पिता परमेश्वर चाहिँ हाम्रो आत्मामै हुनुहुन्छ भनेर चाहिँ आज देशदेखि विदेशसम्म पनि चिनाउनु हुने हाम्रो विश्वकै अग्रज भनौँ न, विश्वकै अग्रज सुशीला म्याम अनि प्रकाश सर, उहाँको होल फ्यामिलीलाई पनि म टाढै भए पनि ईश्वरको भरिपूर आशिष भन्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने काठमाडौँ शाखाका गीता विष्ट र नवराज सर, उहाँहरूको फ्यामिलीलाई पनि भरिपूर आशिष, ईश्वरको भरिपूर आशिष भन्न चाहन्छु। त्यसै गरी मलाई सुसमाचार सुनाउने मेरो आफ्नै फ्यामिलीमा पनि उहाँहरूलाई पनि जुनसुकै अवस्थामा भए पनि ईश्वरको भरपुर आशिष भन्न चाहन्छु। त्यसै गरी यहाँ आज शुक्रबारको दिन, छुट्टीको दिन हो हाम्रो होइन, एक हप्ता काम गरेर छुट्टीको दिन पनि हामी हर्षित भएर एकदम खुसी उत्साहित भएर कतिखेर चाहिँ शुक्रबार आउँछ जस्तो लाग्छ आजभोलि मलाई, किनकि होइन जब जुन दिनदेखि म महिमामा जोडेँ, ईश्वरलाई चिनेँ, कतिखेर शुक्रबार आउँछ महिमामा जोड्छु भन्ने चाहिँ लाग्छ मलाई आजभोलि होइन। त्यही भएर चाहिँ आजको दिनलाई चाहिँ एकदम थकित समयलाई पनि एकदम उत्साहित मनाउन चाहिँ यहाँ आउनुहुने सम्पूर्ण ईश्वरको सन्तानको प्रतिहरू चाहिँ मेरो ईश्वरको चाहिँ भरिपूर आशिष भन्न चाहन्छु। त्यसै गरी आजको महिमाको सञ्चालक धनराज सरलाई पनि ईश्वरको भरिपूर आशिष भन्न चाहन्छु। गवाही भन्नुपर्दा चाहिँ म यसरी आज यहाँ कतारमा फेरि 20 दिनको इमर्जेन्सी छुट्टी गएर आज उभिनु नै मेरो सबैभन्दा ठुलो गवाही हो। किनकि ईश्वर चिने मैले आफ्नै कारणले होइन, आज 2 महिना रनिङ हुँदैछ, तर सुसमाचारहरू सुनेको चाहिँ मैले लगभग लगभग 4 वर्ष नै गरिसक्यो। तर जब आफूलाई पर्दो रहेछ, जब ईश्वरले चुन्नु पर्ने रहेछ, हामीले चुनेर चाहिँ नहुँदो रहेछ। ईश्वर उहाँले ईश्वरद्वारा नै चुन्नुभयो होइन। आज ईश्वर मनमा हुनुहुन्छ भनेर चाहिँ चिनाउनु हुने, विश्वभरि छरिरहनु हुने होइन, उहाँहरू सबैप्रति पनि ईश्वरको चाहिँ भरिपूर आशिष भन्न चाहन्छु। मेरो गवाही चाहिँ यस्तो छ कि अब म 4 तारिक, म जनवरी 4 तारिक चाहिँ छुट्टीमा इमर्जेन्सी छुट्टीमा गएको। छुट्टीमा पनि किन गएको भन्ने उहाँ तपाईँहरूलाई फेरि जिज्ञासा होला होइन। तर खास गरी मेरो गवाही चाहिँ कसरी भनौँ भने म नेपालमा चाहिँ यो 20 दिनको लागि चाहिँ होइन, म जसरी भए पनि नेपाल मात्र पुग्नु पाऊँ। डाइरेक्ट भन्नुपर्दा चाहिँ म एकदम मर्नको लागि मात्रै नेपाल गएको थिएँ क्या परमपिता। तर तपाईँकै आशिष, तपाईँकै भरोसा, तपाईँले चाहिँ मलाई जिताउनु भयो होइन, तपाईँको आशिषले म जितेँ, म यहाँ उभिएँ आज, फेरि दोहोऱ्याएर दोहामै उभिएँ। किनकि म 20 दिन छुट्टी लिएर यति समस्यामा झेलेर 20 दिन छुट्टी लिएर म जसरी हुन्छ म नेपालमै गएर म मर्छु भन्ने आत्मा थियो त्यतिखेर होइन। ईश्वरमा जुडिसकेर पनि त्यत्रो आत्मा आएको थियो मलाई। र म गएँ, म अस्ति 20 दिनको छुट्टीमा नेपाल गएँ। नेपाल गएर पनि यस्तो जुटेँ कि म हप्तामा 2 दिन हुँदो रहेछ नेपालमा त यो महिमा, प्रत्येक 2 दिन चाहिँ म कन्टिन्यू एकदम जुरेँ। झन् झन् आत्मबल बढ्यो। नेपाल पुगेपछि झन् महिमामा जोडिएँ, घर फ्यामिली सबै ईश्वरमै जोड्नुहुन्थ्यो, घरमै महिमा हुन्थ्यो होइन। त्यहाँबाट त मर्न गएको मान्छे यति उत्साहित भयो कि अहिले म जोख्यो भने हिजो 20 दिन अगाडि गएको भन्दा त म 10 केजी बढेर आएँ क्या म यहाँ कतारमा। मर्नु गएको परमात्मा पिता हजुरलाई थाहा छ, यो तपाईँलाई नै सोधेर नै म जान्छु मर्छु नै भनेर चाहिँ म गएको हो नेपालमा। तर फर्केँ परमपिता हजुरकै ईश्वर, हजुरकै आशिषले फर्केँ। यसमा पनि अनिकै धन्यवाद गर्छु गुरु मसीह येशूको। र ईश्वर चाहिँ साँच्चीकै हुँदो एकदम शक्तिशाली हुँदो रहेछ भन्ने चाहिँ प्रमाणित भयो आज मबाट, मेरो आफ्नै गवाईबाट। र आज अब मेरो होल फ्यामिलीले चाहिँ गवाईहरू सुन्दाखेरि ईश्वर कसरी चिन्यो भनेर चाहिँ मेरो छोराद्वारा चाहिँ मेरो फ्यामिलीले चिन्नुभएको रहेछ होइन। अनि छोराको गवाई पनि सुने, झन् उत्साहित भयो। मेरोभन्दा पनि ठुलो छोराको जो गवाई रहेछ, तर पनि मलाई थाहा थिएन, किनकि म हिजोको दिन त संसारिक थियो, मैले महिमामा जोडेको थिइनँ। जब महिमामा जोडिसकेपछि मात्रै थाहा हुँदो रहेछ कि गवाई के हो, कसलाई के भएको रहेछ भन्ने कुरा चाहिँ जब महिमामा जोड्दो रहेछ त्यहाँबाट मात्रै सबै चिज थाहा हुँदो रहेछ। अनि यसरी नै अब आज यहाँ उभिएर आफ्नो गवाई भन्नु पाउँदा चाहिँ अति खुसी लाग्छ। यसमा पनि परमपिता हजुरलाई अनिकै धन्यवाद गर्छु प्रभु येशूको नाममा। अनि मेरो सबैभन्दा ठुलो गवाई अब भन्नुपर्दा चाहिँ हामीलाई यहाँ फोटोमा, युट्युबमा हाम्रो विश्वकै अग्रज सुशीला म्याम, प्रकाश सर फोटो मात्र देख्नुहुन्छ नि होइन। मेरो चाह थियो कि जुन दिनदेखि मैले ईश्वर चिनेँ, सँगै ग्रहण भएँ, कहिले हुन्छ म पोखरामा गएर भए पनि हाम्रो अग्रजलाई चाहिँ भेट्न चाहन्छु, उहाँहरूबाट चाहिँ चङ्गाइ लिन चाहन्छु, जसरी हुन्छ कस्तो हुनुहुन्छ, फोटोमा यस्तो हुनुहुन्छ भने उहाँहरू भेटेर प्रत्यक्ष भेटेर चाहिँ कस्तो हुनुहुन्छ होला भनेर चाहिँ म सोचिरहन्थेँ। तर पनि ईश्वरलाई हेर्नु न, तिमी आँट म पुऱ्याउँछु भन्नुहुन्थ्यो नि। तर म अस्ति 20 दिनको दिन छुट्टी गएँ अनि नेपालमा गएर अनि जुन मलाई चङ्गाउनु भएको थियो, ग्रहण चङ्गाइ गर्नुभएको थियो गीता विष्ट म्यामले, उहाँलाई पनि मैले यही कुरा राखेँ, म्याम म त 20 दिनको छुट्टीमा आएको, तर पनि यस्तो मैले आफ्नो समस्याहरू उहाँलाई सम्पूर्ण मैले सुनाएँ। अनि उहाँले भन्नु नआत्तिनु, तपाईँले सबै चिज पाउनुहुन्छ, उहाँ सर म्याम तपाईँले भेटिसक्नुभयो, तपाईँले यो एकदम तपाईँले मन अगाडि बढाउनुहोस्, तपाईँ भेटिहाल्नुहुन्छ, कहिले भेट्छ म त अहिले मिल्छ भने म जान्छु भनेर मैले म्यामलाई पनि भनेको थिएँ कि। अनि त्यहाँ म्यामले तपाईँ गइसक्नुभयो, मिलिसक्नुभयो भने। अनि बुधबारको महिमा सक्यो, बुधबारको महिमा सके पछाडि त अनि म्यामले नै मलाई म्यासेज गर्नुभयो, सर तपाईँ अब 5 गते चाहिँ दुवाकोटमा चाहिँ फेलोसिप छ, एकदम ठुलो उत्सव हुन्छ, सर म्यामहरू त्यहाँ आउनुहुन्छ र तपाईँ जानुहुन्छ र तपाईँको नाम म हालिदिन्छु भन्नुभयो कि। म त यति खुसी भयो कि म कहिले भेट्छु भनेर चाहिँ होइन, युट्युब र अब फोटोतिर मात्रै एकदम हेरेर बस्थेँ कि सर म्यामको पिक्चर होइन, फोटोहरू हेरेर बस्थेँ, अनि उहाँहरूको शिक्षा वचनहरू, गवाईहरू अनि सबै सुनेर बस्थेँ। अनि म्यामले त्यस्तो भन्दा म त कस्तो बस्यो कि हे परमपिता तपाईँलाई चाहिँ अनि यति धन्यवाद गर्छु, हुन्छ नि म्याम म त जसरी भए पनि जान्छु, फेलोसिपमा जान्छु भने। अनि कहिले भने अनि मेरो नाम पनि राखिदिनु भएछ म्यामले होइन। अनि 5 गते दुवाकोट, भक्तपुरको दुवाकोटमा चाहिँ हामी फेलोसिपमा पुग्यो। त्यहाँ फेलोसिपमा पुग्दाखेरि चाहिँ हामी त के तर यो जसरी युट्युबतिर हेरेँ, हामी यहाँ सानो सानो महिमा गर्छौँ भनेर हाम्रो भोलि विशाल हुन्छ, सागर हुन्छ, सानैबाट सुरु गर्नु, एक दुईबाट सुरु गर्ने हो। म त्यहाँ उत्सवमा चाहिँ त्यहाँ अब फेलोसिपमा जाँदाखेरि चाहिँ म त्यहीँ हराएँ कि ल कहाँ पुगेँ कहाँ पुगेँ जस्तो बल्ल बल्ल पुगेँ होइन। 9-10 हजार मान्छेको भेला भएको छ त्यहाँ, जता हेऱ्यो जता हेऱ्यो सबै भिड रहेछ त्यो फेलोसिपमा होइन। हामीले गाडी रिजर्भ गरेर म्यामले चाहिँ लानुभएको थियो, तपाईँलाई म भेटाउनु चाहिँ ईश्वरद्वारा चाहिँ भेट्नुहुन्छ आज भनेर चाहिँ लानुभयो होइन। अनि त्यहाँबाट त्यहाँ पुगेँ, त्यहाँ पुगेर टाढैबाट मैले मञ्चमा चाहिँ हाम्रो अग्रज सुशीला म्याम र सर चाहिँ एकदम बसिरहनु भएको देख्यो होइन। यति खुसी भयो कि त्यसमा पनि अनिगिन्ती धन्यवाद गर्छु गोरेश मसीको नाउँमा। अनि त्यहाँबाट फेरि त्यहाँ चाहिँ के भन्छ भने रुल्स हुँदो रहेछ होइन, हर चिजको प्रत्यक्ष भेट्न त अब त्यहाँ अब सेक्युरिटी गार्डहरू सबै हुँदो रहेछ त्यत्रो भिडमा होइन, सिस्टम हुँदो रहेछ। अनि त्यहाँबाट मलाई त्यहाँ पनि जाउँ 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 जस्तो आएर त्यत्रो भिडमा कसरी त्यहाँ सेक्युरिटीहरू सबै गार्ड सबै हुँदो रहेछ। अनि म्यामले भन्नु तपाईँ यतै बस्नुहोस्, अनि तपाईँले बेलुका चाहिँ चङ्गाउनु, बेलुका महिमा सके पछाडि सर म्यामहरूलाई भेट्न चाहिँ म तपाईँलाई प्रस्ताव गर्छु, ईश्वरले तपाईँलाई जसरी हुन्छ भेटाउनुहुन्छ, नआत्तिनुहोस् है भन्नुभयो। अनि त्यहाँबाट म दिनभरि गवाई महिमा सबै सुनेर बसेँ। अनि त्यहाँबाट चाहिँ होइन त्यो 9-10 हजार चाहिँ अब जनहरू होइन लिडरहरू सबै हुनुहुन्थ्यो कि त्यत्रो 10-12 हजार चाहिँ अब फेलोसिपमा होइन कहाँदेखि आएको होला अब सबै दङ्ग के। अनि त्यहाँको नगर प्रमुख भएर होइन त्यहाँको चाहिँ अब राजनीतिक दलहरूलाई सबैले चाहिँ सम्मान गरेर बोलाउनु भएको रहेछ। अनि त्यहाँको 9-10 हजार मान्छेको भिडमा हल्ला अनि जुन हो हल्ला छ नि केही छैन कि कोही छैन भएको जस्तो हल्ला सुनसान छ। गवाई एकजना व्यक्तिले गवाई दिँदा पनि प्रष्ट कि त्यत्रो 9-10 हजार भिडमा पनि एउटा सरले म्यामले गवाई दिनुभएको छ भने प्रष्ट सुनिने के। अनि त्यहाँको चाहिँ नगर प्रमुखले लास्टमा अब उहाँले पनि मन्तव्यहरू राख्नुभयो होइन। अनि त्यहाँको प्रमुखले पनि गवाई जस्तै गरी दिनुभयो क्या उहाँले पनि होइन। हामी सामाजिक काम गर्छौँ, हामी राजनीति गर्छौँ, तर पनि हामी कत्रो भिडमा पुग्यो, तर यस्तो अनुशासित चाहिँ हामीले काहीँ पनि देखेको छैन। त्यही भएर नै म आज दिनभरि यहीँ बसेको भनेर त्यहाँ, नत्र भने उहाँहरूले जहाँ प्रोग्राम गए पनि त्यो नगर प्रमुख पनि 5 मिनट 2 मिनटबाट चाहिँ हिँड्नुहुन्थ्यो अरे क्या। तर उहाँले लगभग लगभग 4 घन्टाको महिमा सबै सकुन्जेलसम्म उहाँ मञ्चमै बस्नुभयो नगर प्रमुख पनि होइन। अनि किन बस्नुभएको रहेछ भने अनुशासित देखेर के। त्यही भएर चाहिँ हामी ईश्वरको महिमा गर्छौँ नि, हामी ईश्वर चिन्ने मात्रै होइन, ईश्वरमा चाहिँ हामी आइसकेपछि रेस्पेक्ट हुन्छ होइन, हर बोली वचनहरूदेखि लिएर सबै चिजमा परिवर्तन आउँदो रहेछ होइन, सबै ईश्वरद्वारा नै दिनुहुँदो रहेछ। के बोल्नुपर्ने, कहाँ के गर्नुपर्ने, कहाँ के खानुपर्ने, कसरी हिँड्नुपर्ने होइन, कसरी समस्यालाई झेल्नुपर्ने, सबैभन्दा ठुलो त सहने क्षमता दिँदो रहेछ हामीलाई। ईश्वरले चाहिँ सबैभन्दा ठुलो चाहिँ हामीलाई चाहिँ दिने भनेको चाहिँ सहने क्षमता दिँदो रहेछ। हामीलाई चाहिने सहने क्षमता त हो नि, हामी सहन नसकेर नै हो हामी सबैभन्दा कमजोर हुने नै सहने क्षमता रहेछ। अनि त्यहाँबाट 4 घन्टाको महिमा सक्यो, 5 बजीसम्म चाहिँ हामीले त्यहीँ बस्यो होइन। त्यो महिमा सकेपछि उता छुट्टै चङ्गाइ ग्रहण चङ्गाइ गर्नुहुँदो रहेछ सर म्यामले। अनि उता लाइन बसेर अनि हामी उताबाट गयो।
अनि त्यहाँ कोही भेट्नुपर्छ। अनि लाइन लगभग लगभग 600-700 जनाको लाइनमा परेको थिएँ म नि। अनि त्यहाँबाट त ईश्वरलाई धन्यवाद भन्दै यी भिडमा बस्दा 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 तर मैले अन्तिममा हाम्रो सरबाट चाहिँ एकदम चङ्गाइ पाएँ होइन। यसमा पनि ईश्वर मेरो सबैभन्दा ठुलो गवाह नै यही हो, चङ्गाइ पाएँ। उहाँ विश्वास गर्नुपर्ने रहेछ, हामीले विश्वास जताततै गरेर चाहिँ नहुँदो रहेछ। बस एक मात्र ईश्वरलाई विश्वास गर्नुभयो भने हामीलाई केही चाहिँदैन, कोही पनि नचाहिँदो रहेछ होइन। यसरी चाहिँ मेरो गवाईहरू चाहिँ यही हो। टाइम पनि धेरै गइसक्यो। अब हामी कतारमा छौँ, हामी जसरी हुन्छ हाम्रो महिमालाई कसरी हुन्छ होइन, एकदम राम्रो भव्य सुभ्य रूपले होइन सबै मिलेर अगाडि बढ्नुपर्छ। किनकि सबै हामी ईश्वरको सन्तानहरू भएपछि अनुशासित छौँ, सबै छ, ईश्वरले दिनुहुन्छ क्या, सबै अटोमेटिक सबै उहाँलाई नै दिनुहुन्छ, उहाँलाई सुम्पिसक्नु भएको छ। त्यसैले मेरो गवाईले चाहिँ होइन सबैले दबाई भयो होला भन्न चाहन्छु र तपाईँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। त्यसैले मेरो गवाईलाई यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको नाममा जगतकै मालिक परमपिता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद छ। म गुरु मसीह येशूको नाममा हाम्रो सर हजुरलाई फेरि पनि जोरदारका साथ तालीले स्वागत गरिदिनु होला, किनभने उहाँले नेपालदेखि यति ठुलो कोस्याली हामीलाई लिएर बाँडिदिनु भएको छ। हजुरहरूले कसरी मनन गर्नुभयो, कसरी ग्रहण गर्नुभयो, मलाई त एकदम आत्मामा भिजेको छ। पिता धन्यवाद म गुरु मसीह येशूको नाममा, होइन? यो नै हो आज परमपिता परमेश्वरको सन्तानहरूमा हुनुपर्ने गुण। त उहाँले त्यो ठाउँमा गएर उहाँले हाम्रो लागि कोस्याली लिएर आउनुभयो। यो नै हो कोस्याली बाँड्ने भनेको। हामीलाई कोस्याली खानेकुरा होइन, आत्मा हुनुपर्छ, आत्मा हामीले बाँड्न सक्नुपर्छ, होइन? ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाममा। सायद हाम्रो सर हजुर चट्टानमा गाडिसकेको रुखको जरा हुनुहुन्थ्यो। शैतानले ढलाउँछु, यसलाई गिराउँछु भनेको सोच गरिरहेको थियो शैतानले। उहाँ जरा कहाँ गाडिसकेको थियो त? चट्टानमाथि जरा गाडिसक्नु भएको थियो। तर शैतानको जित कहिले पनि हुन सक्दैन, होइन? जस्तो सुकै हावा हुरी बतास बाढी पहिरो आए तापनि मेरो सन्तान तँलाई अडा र खडा र तिमीलाई फल्ने र फुल्ने योग्यको म गराउँछु। आज परमपिता परमेश्वरले किन गराउनु भयो त? उहाँलाई त्यो ठाउँमा उहाँलाई त्यो आत्मा गरेर लानु भएको थियो, तर उहाँ परमेश्वरको सन्तान हुनुहुन्थ्यो। उहाँ चट्टानमाथि जरा गाडिसक्नु भएको थियो। सायद त्यो बालुवामाथि उहाँको जरो गाडेको थियो भने त्यो हावाहुरीले उहाँ ढलाउनुहुन्थ्यो र नष्ट हुने थियो। त परमपिता परमेश्वरको सन्तान चट्टानमाथि जरा गाडिसकेको थियो, त उहाँले जित्न सक्नुभयो। ती दुष्ट शैतानलाई पैतालोको धुलो र परमपिता परमेश्वरको महिमा ठुलो अगाडि बढ्न सक्ने योग्यको सन्तान आज कसले गराउनु भयो त? हाम्रो परमपिता परमेश्वरले। त पिता हजुरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा भन्दै फेरि पनि गवाईको निमित्त हाम्रो सर हजुर म्याम हजुर अगाडि बढ्नु होला। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाममा।
सुसमाचार सुनाउने मेरो छोरा र बुहारी हुनुहुन्छ, उहाँलाई पनि धेरै परमेश्वरको आशिष होइन। धेरै किन भन्ने र आज छोटकारीमा होइन, धेरै समय पनि छैन। उहाँलाई पनि आशिष धेरै परमेश्वरको। मलाई गरमसँगै गर्ने रेणु म्याडम, उहाँलाई पनि भरिपूर्ण फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष। सँगै गर्ने जति पनि छन् सर म्याडम, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। अनि अगाडि बढ्नुपर्छ। यहाँ छ कतार दुवामा छ महिमा भनेर सुनाउने राजु सर, सुस्मिता म्याडमलाई पनि मेरो नम्र नमस्ते। कति औषधि खान्थेँ होइन, त्यति अब मृत्युको भएर म घरमा गएको थिएँ होइन, गरम चङ्गाइ गरेँ। त्यति गर्दाखेरि पनि अहिले 2.5 वर्ष हुन लागिसक्यो। मलाई विश्वास थिएन कि, विश्वास थिएन, आफ्नै विश्वासले कमी कमजोरी हुनाले होइन। कति यहाँ कतारमा आएर पनि कति औषधि खान्थेँ, कति नहुने, केही गर्दाखेरि पनि नहुने, यता गर्दाखेरि पनि नहुने, युट्युबमा सुन्दाखेरि पनि नहुने होइन। एकजना साथी आउनुभएको थियो, रुममै महिमा गर्थ्यो होइन, तिनजनाले गर्दाखेरि पनि नहुने, कति साह्रो कि कहिले दुईवटा औषधि खान्थेँ भने पाँचवटा औषधि खान्थेँ कि मैले, त्यस्तो खान्थेँ। त्यहाँबाट यति भौतारेको थिएँ। त्यहाँबाट राजु सरले भन्नुभयो, चङ्गाइ गरिदिनु भयो। त्यहाँबाट है एकदम मन पनि धेरै आत्तिँदैन। अब यहाँ पनि सिकाउनु भयो कतारमै छ भनेर, त्यहाँदेखि कहिल्यै पनि टाउको दुखेको छैन र मन पनि त्यति आत्तिँदैन पहिलाको जस्तो होइन। मेरो गवाई भन्ने त अनगिन्ती धेरै छ होइन। अस्ति नै कति ठुलो उ भएको थियो कि अब ढाड दुख्ने है, कहिल्यै नहुने बिरामी पनि ढाड दुख्ने भएको थियो होइन। कति ढाड दुख्ने, मैले कसैलाई पनि फोन गर्ने थिएन। अब म जाँदैन, म त मेरो बुद्धि छैन, मेरो केही पनि छैन, बोल्न पनि सक्दैन, मान्छेहरू कति राम्रोसित बोल्छ, म बोल्न सक्दैन भनेर यसरी भन्थेँ कि होइन। त्यही गर्दाखेरि मैले महिमामा आउन छोडेँ कि, छोडेँ। त्यहाँबाट कति भएन, आफै चङ्गाइदिनु भयो, अलि हल्का भएको जस्तो, एकछिन अलि हल्का भएको जस्तो भयो कि। त्यहाँबाट त फेरि एकछिन पछि त एकदम दुख्न लाग्यो। त्यहाँबाट एकदम अन्य भाषा गर्नु भन्नुभएको थियो नि त होइन, अन्य भाषा गर्छु भन्दाखेरि एकदम आफैले सम्हाल्न नसकिने क्या, एकदम र्याल गाजल उल्टी अनि आँसु त एकदम भर्र पारी आउने। त्यहाँबाट टोइलेटमा गएँ, टोइलेटमा गएर फोन हान्दाखेरि पनि फोन पनि लागेन कि। अब होस् त यत्तिकै अब सन्चो गराइहाल्नुहुन्छ परमेश्वर पिताले भनेर त्यस्तै गरी एकदम सन्चो भयो कि। त्यहाँदेखि आजसम्म पनि ढाड दुखेको छैन होइन। ईश्वरलाई धन्यवाद। त्यहाँबाट अर्को अब यो छातीमा पनि कहिल्यै पनि नदुख्ने बिरामीहरू दुष्ट शैतानले कतिसम्म गर्दो रहेछ भनेपछि त होइन, कहिल्यै नदुख्ने छातीमा पनि एक हप्ता जस्तो त्यस्तै गरिसक्नु। मैले इमोमा महिमा खोलिराख्नु भएको थियो सरहरू म्याडमहरूले, अनि त्यहीँ जाँदाखेरि म बोल्न पनि सक्थेन है। म बोल्ने भनेको त बोल्नै सक्दैन कि खै, आजदेखि सकिसकेँ बोल्नलाई पनि। अब गवाई वचनहरू भन्दाखेरि पनि त्यहाँबाट बस्दै बस्दैन कि म झरिहाल्छु। कसै भजनहरू गाउने हामी प्रार्थना गर्ने भनेपछि म झरिहाल्छु, म बस्नै सक्दैन, आँखामा हाङ जिरिङ जिरिङ हुने यस्तो यस्तो हुन्छ नि, अनि म झरिहाल्छु। ईश्वरलाई धन्यवाद, त्यो पनि आजदेखि छुटिसक्यो। अनि एकदम भयो होइन, राजेश सरले चङ्गाइदिनु भयो, त्यहाँबाट निको भइहाल्यो कि। राजेश सरलाई पनि धन्यवाद है, ईश्वरको भरिपूर्ण आशिष। अनि मेरो मम्मीको पनि होइन एकदम प्रेसरले हानेर यति औषधि खाँदाखेरि पनि भएको थिएन होइन। हिजो होइन अस्ति अब फोन हानिरहनुहुन्थ्यो, अब मैले उठाउनु टाइम हुन्थेन, उठाउँथेन। अब म ड्युटी गएको बेला हान्ने, अब अनलाइनमा भएको बेला नहान्ने गरिरहनुहुन्थ्यो। त्यहाँबाट मैले अस्ति फोन हानेर मैले त अब त आफै खाना बनाएर खाने पनि भइसकेँ भनेर भन्नुभयो होइन। ईश्वर धन्यवाद। म भन्छु कि म आमालाई पनि है धेरै विश्वास गर्नु, त्यो दबाई फालिदिनु भन्दाखेरि पनि अझै जिद्दी नै गर्नुभएको छ कि फाल्नु भएको छैन, अब भइसक्यो सबै ठिकै हुन्छ भनेर भन्नुभयो कि। अनि भने मैले, अनि हुन्छ भनेर भन्नुभयो। त्यहाँबाट एकजना सँगै ड्युटीमा काम गर्ने थियो कि एक महिनासम्म बोल्नु भएन, एकदम घमण्ड पारेर म जस्तो कोही नै होइन यस्तरी भन्नुहुन्थ्यो कि, एकदम म खान्छु मिठो, म लाउँछु मिठो भनेर भन्नुहुन्थ्यो। उहाँले पनि अस्ति नै बोलाउनु भयो कि। ईश्वर धन्यवाद, यीशु मसीहको नाममा मैले मागेर गएको थिएँ होइन, जस्तो जे भए पनि बोल्नुपर्छ, एकै ठाउँमा काम गर्ने मान्छे भनेर भनेको थिएँ होइन। एकजना रुममा पनि है ईश्वरले यति आनन्द दिनुभएको छ कि है, ईश्वर धन्यवाद। यति धेरै रिस गर्नुहुन्थ्यो कि अब एकजना साथीलाई देख्यो भने नि उसैलाई गाली गर्ने, अर्कोलाई देख्यो भने अर्कोलाई गाली गर्ने, यति धेरै गाली गर्नुहुन्थ्यो है त्यो दिदीले। ईश्वर यो त देख्न हुँदैन, यो त कानले पनि सुन्नु हुँदैन, हामी छजना भन्ने अहिले सातजना छौँ, एकदम यीशु मसीहको आत्मा हालिदिनु, सबैलाई राम्रो देखिने गर्ने भनेको। आज हिजो बिहानदेखि त सबैलाई राम्रो देख्नु भएको छ कि। ईश्वर धन्यवाद यीशु मसीहको नाममा। आज बिहानको गवाई है, बिहान अब बिहानै 6 बजे, अब आज त हाम्रो पालो होइन अरूको पालो होला भनेर बिहानै उठेर नुहाइ नुहाइ गरेँ, अब खाना बनाउँछु भनेर यस्तो सोच गरेको थिएँ होइन। सफा गर्ने पालो रहेछ। म त अब त्यो बिहान उठेर त्यो धन्यवाद दिन पनि भुलेको रहेछ कि। अब उठेर है किचनदेखि तल जान्छु भनेर चिप्लिक्क लड्न लागेँ कि ईश्वरले जगाउनु भयो होइन, त्यहाँ पनि लोट्न दिनु भएन। त्यहाँबाट अहिले आउँदाखेरि पनि तिनवटा भर्याङ कि होइन, तिनवटा भर्याङ काट्दाखेरि पनि लोट्नै दिनु भएन कि। ईश्वर त्यस्तरी चोट लागे पनि अहिले खुट्टा सग्लै छ, भाँचिँदा पनि भाँचेन, केही पनि भएन। ईश्वरलाई धन्यवाद यीशु मसीहको नाममा। मेरो जेठो छोरालाई पनि होइन ईश्वरले राम्रोसित बुद्धि र ज्ञान दिनुहुन्छ, मम्मीको आउनुहुन्छ भनेर एकदम घर परिवारलाई हेर्ने उसको आत्मा पनि मसित हालिसक्नु भयो र मेरो फ्यामिली पनि एक भइसक्नुभयो भन्दै मेरो गवाईले यहाँ भएको परमेश्वरको जनहरूलाई लागोस् र यहाँ भएको परमेश्वरको जन जय मरियम लागोस्।
ईश्वरलाई धन्यवाद। म गुरु मसीह येशूको नाममा यति उत्साहितको गवाही प्रसारण गरेर जानुहुने हाम्रो लक्ष्मी म्याम हजुरलाई पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहनु, सुख र शान्ति छाइरहनु होइन। हाम्रो परमपिता परमेश्वर महान हुनुहुन्छ। मेरो सन्तान, तिमी ममा ध्यान देऊ, तिमीलाई म हात थाम्नेछु, तिमी लडे पनि म तिमीलाई सम्हाल्नेछु भन्ने हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ होइन। त परमेश्वरले तपाईँलाई सम्हाल्नु भयो कि भएन त होइन? यो गवाहीलाई पनि मनन गर्नुहोला।
जति भन्यो उति भन्न मन लाग्छ, जति गर्यो परमेश्वरको कुरा उति गर्न मन लाग्छ, हो कि होइन? होइन? अनि महान पितालाई एकदम अनगिन्ती धन्यवाद। पिता परमात्मा, होइन, कति लेढापमा परेर मर्थे होला होइन, सच्चाइ नआएको, यदि परमेश्वर पिता छ भन्ने नथाहा पाएको भए कति मर्थे, कति सडिन्थे, कति डिप्रेसनमा जान्थे, कति बौलाउँथे, हो कि होइन? भनी परमेश्वर पिता हुनुहुन्छ भनेर आत्मामा एकदम होइन सत्यताको बाटो देखाउनु हुने परमात्मा पिता एकदम आत्मा हुनुहुन्छ भने चिनाउनु हुने हाम्रो अग्रज यानि हाम्रो सर्वशक्तिमान पिता एकदम आमा बाउ सेम भनेर भन्छु म चाहिँ, आमा बाउ होइन एकदम आत्मीय आमा बाउ देख्ने यीशु मसीह भन्छु म चाहिँ। सुशीला म्यामलाई चाहिँ एकदम उहाँको होल फ्यामिलीलाई एकदम मेरो शिर निहुराएर एकदम उच्च सम्मान पिता परमात्मा हजुरको एकदम सदा सर्वदा आशिष परिरहोस् भन्दै यसै गरी अब मान सम्मानतिर लागेँ। मलाई एकदम परमात्मा पिता आत्मामै हुनुहुन्छ भनेर चिनाउनु हुने मेरै म्याम हजुर हुनुहुन्छ होइन। जुट्न त मेरो अब छोरीको कारणले जुट्यो, तर केही न केही चाहिँ हुनुपर्दो रहेछ नि त, जुट्नको पनि एउटा रिजन भनेपछि त्यो मेरो छोरी हो। यदि पिता परमात्माले उहाँ छोरीलाई नि भलाचङ्गा बनाएर होइन मलाई एकदम पिता परमात्मा छ भनेर मेरो म्याम हजुरले चिनाएर अब कतिपयको अब बुढा हुनुहुन्छ होला होइन, अब सच्चाइ अब भनौँ न के हो यो त ऊ यहाँ हुँ भन्थ्यो भने मेरो चाहिँ केही नभने हजुरहरूलाई जहाँ चाहिँ एकदम राम्रो हुन्छ, सहज हुन्छ, जहाँ चाहिँ हजुरहरूको मन खोल्छ होइन दिइजानुहोस्, मैले केही भन्दा नि भनिनँ। अब पिता परमात्मा छ भनेर चिनाउनु हुने हाम्रो म्यामलाई एकदम उहाँको पनि एकदम जे जस्ता अवस्थामा हुनुहुन्छ उहाँको होल फ्यामिलीलाई मेरो एकदम शिर निहुराएर उच्च सम्मान र पिता परमात्मा हजुरको सदा सर्वदा आशिष पाइरहोस् भन्दै यसै गरी अब सम्मानतिर लागेँ। मलाई पनि एकदम फोनै फोनबाट, फोनै फोन म्यासेन्जरबाट एकदम गरौँ चङ्गाइ गराउनु हुने मेरो विजय चोक शाखाको अग्रज अगुवा हुनुहुन्छ होइन, हिमाल सर, सरिता म्याम, उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै यसै गरेर अब सत्यताको बिउ ल्याएर यहाँ पनि फलफुल गर्दै एकदम मलजल गर्दै गोडमेल गर्दै अगाडि बढ्दै हुनुहुन्छ हाम्रै अग्रज अगुवा राजु सर, हाम्रो सुस्मिता म्यामलाई पनि मेरो एकदम शिर निहुराएर उच्च सम्मान पिता परमात्माको भरिपूर्ण आशिष रहिरहोस् भन्दै अब यसै गरी हाम्रो अब म्याम हजुरहरू सर हजुरहरू हुनुहुन्छ जो अब समीक्षा म्याम होइन, अब पम्फा म्याम, हाम्रो धनराज सर, हाम्रो शिव सर, उहाँहरूलाई पनि एकदम भरिपूर्ण ईश्वरको आशिष मेरो शिर निहुराएर उच्च सम्मान पिता परमात्माको सदा सर्वदा आशिष रहिरहोस्। हाम्रो परमेश्वर पिताका एकदम प्यासी प्यासी एकदम होइन सुन्नुपर्छ, त्यहाँ गएपछि वचन सुन्नुपर्छ। म्यामहरूको दुई धारे तरबारको धार के हुन्छ त्योभन्दा धारिला धारिला वचन दिनुहुन्छ हाम्रो म्याम हजुर सर हजुरले, हामीले सुन्नुपर्छ। अरूको गवाईहरू पनि त सुन्नुपर्छ, त्यो गवाईले पनि दबाई हुन्छ भनेर उत्साहित भएर आउने हाम्रा एकदम निर्दोष सन्तानहरू एकदम उहाँहरूलाई पनि एकदम मेरो शिर निहुराएर उच्च सम्मान ईश्वरको भरिपूर्ण आशिष पिता सदा सर्वदा रहिरहोस्। अब यो भन्दै अब कस्तो हुन्छ नि, अब जो अगाडि बढ्ने इच्छा चाहत भयो भने अगाडि बढिन्छ नि कि। अब म पनि अब सामाजिक सञ्जाल मात्रै म्यामले त चिनाएको मलाई अब ल समथिङ 1.5 वर्ष भयो र पनि मैले महिमा जुट्दिनँ होइन, महिमा जुट्दिनँ, आयो आत्मामै पिता हुनुहुँदो रहेछ, म चिन्छु हिँड्छु, यसरी अगाडि नबढिँदो रहेछ नि। तपाईँ यहाँ आएर चाहिँ अब यो माइक समाउनु, हजुरहरूसँग एकदम हेरेर कुरा गर्नु होइन, यो पनि ठुलो कुरो हो नि त। अब गवाई भनेको त अब पिता परमात्माले यिनी गिन्ती दिनुहुन्छ, यो अब यो गवाई हो कि पिता परमात्माले हामीलाई चुन्नु होइन, यत्रो हजारौँको भिडहरू हामीले परमात्मालाई चुन्नु होइन कि पिता परमात्माले हामीलाई चुन्नु, यो नै हो जीवनमा ठुलो गवाई होइन। अब योभन्दा गवाई के हुन्छ त होइन, यही हो ठुलो गवाई, पिता परमात्मा मलाई चुन्नुभयो होइन, म पनि एकदम खुसी। इच्छा चाहत छ कि पिता परमात्मा हजुरको राज्यमा त अगाडि बढ्ने हो, बढ्ने हो, बढ्ने हो नि मेरो त के, पछाडि त हट्ने कुरै छैन, जे आउँछ जे अब जति आउँछ जे आउँछ अगाडि बढ्ने हो। अब सिक्दै जाने हो नि त हामी एकैचोटि के मम्मीहरूले जन्माउँदाखेरि हामी सिकेर आएको होइन होला त होइन, यो धरतीमा टेकेको होइन होला त भनी हामी सिक्दै जाने हो। ईश्वरले सिकाउँदै हुनुहुन्छ, सिक्दै जाँदैछु पिता परमात्मा जे जति छ भन्दै जान्छु। तर गवाई चाहिँ यति छ यति छ, अब समय पनि हेरेर अब एकदम गवाई भन्नुपर्ने हुन्छ, किनभने अब सरहरूको म्यामहरूको एकदम होइन दुई धारे तरबार भन्दा पनि धारिला धारिला वचनहरू खानुपर्छ, हामीले हजुरहरूलाई पनि पालो दिनुपर्छ भन्दै म गवाईतर्फै लागेँ। गवाई त यति गिन्ती छ, जबदेखि म यो भवनमा आएँ होइन, अब हाम्रो गल्फ दुवा कतार होइन, हाम्रो सर हजुर म्याम हजुरको साथमा आएँ, हजुरहरूको साथमा आएँ म यहाँ, यति गवाई प्रकट गर्दै रोकिएर बसेको कामहरू पनि एकदम खुलेको छ कि। पहिलो दिन आउँदाखेरि नि अब त्यत्रो अब 1.5 लाख पैसा दिएको थिएँ, ल साथी हो होइन अब भनेर बसिरहेको पनि त्यो पनि काम एकदम उहाँहरूले नै फोन गर्नुभयो। अब संसारिकमा चाहिँ भएको भए कति आत्तिन्थे होला होइन, भनौँ न कति आत्तिएर हिँड्थे होला, र पनि अब ईश्वरको सन्तान हो, ईश्वरको सन्तान भएपछि कस्तो नि हातको हातमा हालिदिँदो रहेछ कि, ए भनिहाल्छ नि एक दिन न एक दिन त फोन गरिहाल्छ नि, चुप लाएर बस्ने हो किन भन्ने होइन भनेर बसेँ। यहाँ आएपछि यति ठुला ठुला कामहरू प्रकट भएछन् कि रोकेर बसेका कामहरू मेरा। अब उहाँले फोन गरेर भन्नुभयो, ल तेरो हुन्छ, किन चिन्ता गर्छस्, किन आत्तिएछस् भन्ने कुरा आयो। ठिकै छ, म आत्तिएको छैन, बरु तिमीहरू आत्तिएको होला, म त आत्तिएको छैन, तिमीहरूले पठाउँछौ मलाई, म आउने नै हो भने साथीलाई केही भन। अब त्यो पनि अब यहीँ आएर मैले एकदम ठुलो गवाई मेरो त्यो पनि हो एउटा होइन। अब उहाँले फोन गर्नु ठुलो कुरो हो कोर्सियाबाट, अनि उता कोर्सियाबाट फेरि अस्ति अब यहीँ आएर अब कति कामहरू अब ए भ्याइ नभ्याइ पहिला 6 बजीसम्म सुतिन्थ्यो, 7 बजीतिर उठेर हिँडिन्थ्यो काम पनि। अब अहिले त 10 बजीतिर आएर बिहान 3 बजे 4 बजी उठेर हिँडिहाल्नुपर्छ। ल हेर्नु त, यो पनि ठुलो गवाई हो नि त पिता परमात्माले दिनुभएको होइन। ईश्वरको सन्तानलाई त धेरै किन सुत्छस् होइन। अब कति गवाई छ, यिनी गिन्ती गवाई दिनुभएको होइन त। अब खुदै म त अब मेरो छोरीको कारणले जुटे पनि, तर छोरीलाई कति भलाचङ्गा बनाइदिनु भयो। अहिले दबाई कति खानुहुन्थ्यो क्या मेरो छोरीले त होइन। अब क्यान्सरको ट्याग संसारीमा दिएको थियो भने अब दबाई त दिनै खानुपर्ने भयो, अब फलअपमा जानै पर्ने महिनै पछि त्यो ब्लड निकाल्दाखेरि होइन, अब कुन चाहिँ आमा बाबालाई सिरिङ सिरिङ हुन्छ नि त। अब मभन्दा पनि उसको आमालाई धेरै सिरिङ सिरिङ हुन्थ्यो, म त साथमा हुने होइन यता जाँदाखेरि ल टाइम मिल्यो भने म लगेर जान्थेँ, र पनि मलाई पनि अब कस्तो अलिक हुन्छ नि त, त्यस्तो नराम्रो फिल हुन्थ्यो। अहिले उहाँलाई पनि दबाई नखाने योग्यको बनाएर एकदम क्यान्सर जस्ता रोग कहाँ हराइदिनु भयो, हटाइदिनु भयो पिता परमात्माले होइन। पानी र पखाले अहिले एकदम उहाँको छोरी एकदम भलाचङ्गा भएर अगाडि बढिरहेछ। अहिले एकदम पढाइमा पनि एकदम उन्नति प्रगति गरिराख्नु भएको छ। उहाँ जम्मै आशिष पिताकै त हो नि होइन। भने पिताले अब यस्तो यस्तो गवाई दिनु त अब पितालाई चाहिँ एकदम आत्मामा हुनुहुन्छ मेरो पिता भनेर। अब मैले त अब अस्ति पनि गवाई भनेको थिएँ म यो अल्कोहलहरू होइन, अब त्यो हुक्काहरू खाइरहने म, अब ए बनाएर राखिदिने भाइहरूले कतिखेर आउनु दाइ ल है रेडी छ आउने खाने भन्ने, अब के आफूले गएर त्यहाँ ल्याउनु पऱ्यो बनाउनु पऱ्यो पो त, अब पैसा दियो केटाहरूले बनाइहाल्थे खाने। अहिले अब ती पनि अब त्यो हुक्का पनि अर्काले दिएर पठाएँ, 2 हप्ता भयो। अब यो अल्कोहल छोडेको पनि अब अहिले 2 हप्तै भयो पिता परमात्मा। अब यसको नाम पनि लिन्न भन्दा नि अब गवाई त दिनु पऱ्यो नि त होइन। अब नाम चाहिँ लिन्न म, अब खान्न, जे जति बाँचे योभन्दा पहिला होइन, परमात्मा पितालाई नचिन्दा जे जति बाँचे जम्मै यो नर्कको जिन्दगी बाँचेँ मैले होइन। अब जो पनि अब नर्ककै जिन्दगी त्यो यस्तो सडेको जिन्दगी बाँचेँ। अब जब परमात्मा पिता चाहिँ आत्मै हुनुहुँदो रहेछ भनेपछि आफूले पनि त कोसिस गर्नु पऱ्यो नि त, हो आत्मामा पिता हुनुहुँदो रहेछ होइन, चिन्नु पऱ्यो। ओहो ठुलेको छोराले त प्रगति गरेछ होइन, उन्नति गरेछ, अब यसलाई कसरी डाउन गर्ने होइन भनेर एकदम उनीहरूको त इच्छा चाहतै हुन्छ नि दाजुभाइ होस् अथवा पराई छिमेकी नै होस् भने संसारमा त्यस्तो अनेक किसिमका मात्रै कुरा गरेर हिँडिन्थ्यो, अर्काकै कुरा मात्रै गरेर हिँडिन्थ्यो, बुझिन्थ्यो होइन, हो सुनिन्थ्यो भने विश्वास पनि त गरिन्थ्यो नि त हो है, देख्ने चिजलाई त विश्वास गरिन्थ्यो नि भने अहिले कस्तो छ भने अब पिता परमात्मा आत्मा हुनुहुन्छ भने चाहिँ अर्काको कुरा गर्नलाई गर्नै नपरोस्, पिता परमात्मा या अर्काको कुरा सुन्नै नपरोस् भने अहिले जो जति पिताकै सन्तानहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दा नि कति मन खुसी होइन, आनन्द के यस्तो। त्यो बेला दुनियाँ जमानाको कुरा गरिँदैन, अहिले ईश्वरको कुरा गरिन्छ होइन। तर ईश्वरको कुरा गरेर अब जो ईश्वरको सन्तान हुनुहुन्छ फोन गर्दाखेरि पनि यदि लामो फोन हुन्छ कि त्यो अब हामीले त गाडी चलाएर हिँड्ने मान्छे होइन, अब जे भए पनि अब दुःखै छ, दुःखै गर्न आएको, सबै दुःखै गर्ने हो। र पनि के अब रब्दा रसिदबाट लुडो गरेर गएर निस्किएपछि ट्याक्क 2 घन्टा 2.5 घन्टा लाग्छ क्या म पुग्न माल झार्न। त्यो भित्र पनि त्यो ईश्वरको सन्तानसँग कुरा गरिरहँदाखेरि त्यो कुरा सिद्धिएको हुन्न कि कस्तो चिज होला कि होइन, ईश्वर भनेको के होला कि अब फलानाको थियो भने त ए ला वा हो गरेछ, त्यसलाई चाहिँ जसरी गर्नै पर्छ है, त्यसलाई चाहिँ अब गिराउनै पर्छ, हामीले अगाडि त्यसलाई चाहिँ बढ्न दिनुहुन्न है भनिन्थ्यो भने अहिले त ईश्वरको राज्यमा आएर त ईश्वरकै कुरा मात्रै, ईश्वर हो, ईश्वर कसरी बढाउनुहुन्छ, कसरी बोलाउनुहुन्छ, बोली हेरेछ त अर्कोको अब संसारको हुँदाखेरि हामी तपाईँ हामीले बोल्दै आएको चिज नै ओए छाडा के भनिन्थ्यो भने नि त होइन, थियो नि थिएन त्यो। अहिले के छ त म्याम हजुर सानो होस् अग्रज होस्, म्याम हजुर सर हजुर, बोली मिठो छ कि छैन, यसैमा परिवर्तन छ कि छैन ल भन्नु त ल होइन, परिवर्तन यसैमा छ त भने ईश्वर हुनुहुन्छ कि हुनुहुन्न आफै विश्वास गर्नु, बोली यस्तो परिवर्तन सर हजुर म्याम हजुर होइन, अरूले फलाना है हजुर है, अब त्यतिखेर त ओइ भन्दा त ओइ भनेर जाने हुने होइन त, होइन त। त्यस्तो थियो भने अहिले कस्तो हातको आत्मा दिनुभएको छैन। म आफैले प्र्याक्टिकल गरेको छु क्या मैले एकदम। म जब अहिले 5 हप्ता भयो मैले यहाँ टिकेको, यति प्रगति छ। जब ईश्वर भएर एकदम ईश्वर हुनुहुन्छ है, महिमा नजानी भनेर एकदम मन चित्त दुखाएर होइन, एकदम है महिमा आत्मा हुनुहुन्छ नि त, किन जानु भनेर बसेको मान्छे हो नि त। म घमण्ड अहङ्कारले भरेको मान्छे हो नि त। र अहिले यहाँ आएर ल हेर्नु त, अहिले 5 हप्ता भयो आजको दिनसम्म कति बोल्ने, अहिले प्र्याक्टिस भएको चाहिँ छैन, हजुरहरू पनि थाहा छ नि होइन। भने यो पनि एउटा ईश्वरले आशिष दिनुभएको हो कि आउनुपर्ने रहेछ कि रहन्छ त, जरुरी छ छैन रहेछ त। हो ईश्वरको महिमामा आउनु जरुरी नै रहेछ, किनकि म एकदम घमण्ड एकदम ए होस् म किन जाने होइन भनेर बसेको मान्छे हो यत्रो वर्षसम्म।
र पनि न त्यो मद्यपान छोडेँ, न मैले त्यो हुक्का छोडेँ, न मैले सारा संसारलाई हेर्ने नजरै छोडेँ। अहिले यहाँ आएपछि त पिता यति आनन्द, यति खुसी, यति ढुक्क, सबै चिज छोडेर म यहाँ अगाडि बढेँ भनेपछि म बदलेँ भने होइन, हजुरहरू पनि त बदलिसक्नुभयो नि त होइन, हजुरहरूले त बदलिसक्नुभयो नि त। भने पिता परमात्मालाई एकदम उहाँको कुरा जति गऱ्यो उति आउँछ होइन। पिता परमात्माले बोल्ने शक्ति सामर्थ्य दिनुभएको छ, जे जति बोल्छु होइन पिता स्वयं भएर मेरो मुखबाट बोल्नुहुन्छ। भनेपछि यस्तो इनिगिन्ती इनिगिन्ती गवाई छ है। उता हाम्रो सासु आमा पनि अब संसारिकमा हुनुहुन्छ, तर छोरी चाहिँले चाहिँ महिमा चाहिँ लानुहुन्छ, ग्रहण गराइसक्नु भएछ अस्ति। महिलाहरूले मान्नुहुन्छ क्या, कान्छु छोरो भन्नुहुन्छ मलाई। अनि सुगर 500 कति समथिङ थियो कि माथि, तल 250 कि कति थियो अरे। अनि दबाई खाइरहनु भएको छ नि त अब 2-3 वर्ष भयो। त्यो अस्ति मैले जचाएरै हो, पहिला म संसारिकमा नहुँदै आउनुभएको थियो, म जाँदा जहिले आउनुहुन्छ है मलाई भेट्न। अनि जचाएर मम्मीलाई आँखामा पुरा जचाएर चस्मा लगाइदिएर सबै कुरा गरेर पठाएको संसारिकमा हुँदा। अहिले पिता परमात्माको सन्तान भएपछि आउनु भएको छ। आएर पनि महिमामा गएर छोरीले चाहिँ भने नि अब मलाई सोध्नुहुन्छ नि त मम्मी त के गर्ने त, जानुहोस् मम्मी, आत्मामा ईश्वर छ भनेर चिन्नुहोस् होइन, ढुक्क भएर हिँड्नुहोस् एकदम। आफ्नो जति जे जिन्दगी छ त अब तपाईँले अब गुजार्नुभयो त, अब आत्मामा ईश्वर हुनुहुन्छ, स्वर्ग जाने बाटो तपाईँलाई स्वर्ग जानुपर्छ भने तपाईँ जानैपर्छ मम्मी हजुर होइन भनेर मैले मम्मीलाई पनि यसो अलिअलि उत्साहित बनाएँ। उत्साहित बनाएपछि हुन्छ बाबु जान्छु नि त म भन्नुभयो। अब मम्मू स्वर्गको भोलि बाँचुन्जेल त गऱ्यो, जे जति नराम्रो काम गरिहाल्यो गरिसकियो होइन, अब ईश्वर हुनुहुँदो रहेछ होइन। मलाई हजुरकै नातिनीलाई हेरिसो अरू किन उत्साहित हुनु पऱ्यो, हजुरको नातिनीलाई हेर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर मैले पठाएको थिएँ अस्ति मम्मीलाई। अनि जाँदाखेरि गरनचङ्गाइ गरेर आउनुभएछ गएको 2 हप्ता। अनि हिजो रिपोर्ट गर्न जानुभएको थियो मम्मीहरू, अब हस्पिटल जानुभएको थियो। अनि मम्मीको सुगरहरू घटेर अहिले त अब कहिल्यै नघटेको अरे कि अब उता पनि जचाउनुहुन्छ नि, तर यहाँ आएपछि ईश्वरको राज्यमा गएपछि हेर्नुहोस् मैले के भनेको छु नि मम्मीलाई, मम्मू तपाईँ आफ्नो जिन्दगी अब ईश्वरलाई अर्पण गरिदिनुहोस्, हजुर चल्ने सास ईश्वरद्वारै चलाउनुहोस् होइन, हजुर चल्ने रगत हजुरद्वारै ईश्वरद्वारै चलाउनुहोस्, हजुर ईश्वर हुनुहुन्छ भनेर आपको साथ हिँड्नुहोस्, त्यो दबाई डस्टबिनमा हालिदिनुहोस्, तर विश्वास तपाईँमा भर पर्छ, मैले गरेर हजुरलाई हुँदैन भनेर यसरी उत्साहित बनाएर पठाएको। अहिले सुगर नर्मल, पिता परमात्मा एकदम गिन्ती धन्यवाद। अनि अब यस्तो यस्तो काम त सेम गर्दैन हुन्छ, प्र्याक्टिकल गरेछ नि त, मैले त प्र्याक्टिकल गरिरहेको छु कि हजुरहरूले त गर्नुभएको होला नि त होइन। हाम्रो ठुलो गवाई भनेको बेलुका सुतेर बिहान जीवित उठ्नु पनि त्यो गवाई होइन र, ठुलो गवाई होइन। अनि फेरि जम्मा भएर बसेर हामीले होइन ईश्वरको महिमा गर्नु, ईश्वरको राज्य बढाउनु, यो महिमा होइन र। हो, महिमा प्रकट हुनलाई हामीलाई ठुलो ठुलो कामै हुनुपर्छ, हामी ठुलो ठुलो पोसे खोजेर हिँड्नुपर्छ, हामी बडा बडा गाडी नै चढेर हिँड्नुपर्छ भन्ने होइन कि हामी हिँड्दा हिँड्दा पनि गवाई छ त। किन, के कारणले हिँड्दा? ईश्वरको राज्य, ईश्वरद्वारा हिँड्दा हो। हामी ईश्वरले हिँडाउनु त भएको छ, मान्छे चिनाउनु भएको छ, यसरी तपाईँ हामी भेला किन भएको त होइन, हामी ईश्वरको काम गर्नलाई भएको हो नि भने। यसै गरी ईश्वरमा मन बढाउनुहोस्, सबैलाई ईश्वरको एकदम आशिष, ईश्वरमा मन बढाउनुहोस्, ईश्वरको राज्य बढाउनुहोस् भन्दै पिता परमात्मा आज यति नै बोल्न चाहत गर्नुभएछ, चाहत गर्नुभएछ, मैले क्षमा गरेँ होइन। अब सबैलाई टाइम पनि दिनु पर्यो, अब टाइम रोकिएर रोकिँदैन। संसारिकमा हुँदा रे कहिले जाला टाइम, कहिले हिँडौँला जस्तो हुन्थ्यो, यहाँ आएपछि टाइमै नजाओस् जस्तो हुन्छ हो कि होइन? तपाईँहरूलाई हुन्छ नि त, मलाई त त्यस्तो हुन्छ है फिल भने। अब सबैको पनि त सुन्नु पऱ्यो, मेरो मात्रै भनेर मैले मात्रै बोलेर पनि हुँदैन होइन। यसमा नि गिन्ती धन्यवाद गरेँ पिता परमात्मा। अब यो माइक हस्तान्तरण गरेँ म हजुरहरू सबबाट ओझेल पर्न चाहेँ। हाम्रो सञ्चालक धनराज सरलाई माइक हस्तान्तरण गरेँ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै ल सर हजुर हस्।
मनमा ईश्वर छ भनेर चिनाउने सुशीला म्याडम र प्रकाश सरहरूलाई पनि मेरो हृदयबाट नमस्कार। परमेश्वरको भरिपूर्ण आशिष र स्थानमा राखिरहनु भयो। र यहाँ हुने Raju sir, Susmita madam, Dhanraj sir र समीक्षा म्याडमलाई पनि परमेश्वरले भरिपूर्ण आशिष दिएर उच्च स्थानमा राखिरहनु भयो। र म मुख्य कुरामा र मेरो गवाही भन्नुपर्दाखेरि चाहिँ म ईश्वरलाई चिनेको र मेरो गवाही भन्नुपर्दा चाहिँ म यस्तो दुब्लाएर के, यस्तो दुब्लाएर यति पातलो न पातलो भएको थिएँ कि जे खाए पनि शरीरमा नलाग्ने के, एकदम पातलो भएको थिएँ।
हाल्ने छ।
र दिदीले सुसमाचार सुनाएर गए, 3 दिन गरन चङ्गाइ गरे त त्यहाँबाट म मोटाउन थालेँ। एक हप्तामै भन्नाले एक महिनामै मेरो पहिलाको जस्तो अवस्था, पहिला जस्तो थिएँ त्यस्तै भएँ क्या है। परमेश्वरको आशिषले। र मेरो अर्को नयाँ के अरे अहिलेको नयाँ गवाही भन्नुपर्दा चाहिँ हाम्रो हजुरआमाको गवाही भन्छु कि म है। के साथीले चाहिँ भन्नुभएछ अरे क्या, रक्सी खाम हिँड भनेर भन्नुभएछ अरे। अनि म खान्न, म बिरामी भएछु, म खान्न भन्नुभयो अरे। अनि त्यहाँपछि ल त चुरोट खा भन्दाखेरि अनि खान्न भन्नुभयो अरे। अनि त्यहाँबाट फेरि तँ केही पनि नखाने, तँ अहिले ईश्वरमा पसेर केही पनि नखाने, तेरो ईश्वरलाई यहाँ बोला भनेर भनेर गालामा ड्याम हानिदिनु भएछ अरे क्या। अनि ईश्वरलाई नि यहाँ बोलाउन मिल्छ, ईश्वर त मनमा हुनुहुन्छ नि, किन क्यारमा बोलाउने मैले यहाँ भनेर अनि त्यसो भनेर हजुरआमा उठेर जानुभयो अरे क्या। अनि भोलिपल्ट चाहिँ जस्तै छ नि त है, शत्रुले एउटा गालामा हान्यो भने अर्को गाला पनि थाप्नु भनेर भन्नुहुन्छ नि त है, वचनमा त्यस्तो छ नि त। अनि हजुरआमा चाहिँ केही नबोलिकन जानुभयो अरे, गएर ईश्वर भनेर अनि बस्नुभयो अरे। अनि भोलिपल्ट बिहान त त्यो हान्ने मान्छेको हात भाँचिएछ अरे के, नजानु है अब त्यहाँ भेट्न नजानु तपाईँको साथीलाई भनेर आमाले त्यसो भन्नुभयो अरे। अनि जाने हो झन् भेट्न जानुपर्छ बिचरा भनेर अनि गएर भेट्नु भयो अरे के। अनि त्यहाँबाट त उल्टो तैँले ईश्वरलाई लगाएर मेरो हात भाँच्न लाइस् भनेर कराउनु भएको छ अरे क्या। अनि त्यो पनि ईश्वरलाई धन्यवाद, मैले होइन तेरो कमी कमजोरीले हो, बरु तँ पनि आइज विश्वासिन जाऊँ भनेर अनि ऊ पनि गएर करण चङ्गाइ गरे अरे क्या है। ईश्वरले एउटा एउटा कारण भएपछि चिनाउनुहुन्छ क्या है। अनि त्यहाँबाट म यहाँ कतारमा आएपछि मेरो एउटा गवाई छ के अरे म ड्युटीमा हुँदा एउटा साथीसँग झगडा भयो, बेसरी ठुलो झगडा भयो, वहीँ ड्युटी गर्ने ठाउँमै झगडा भयो। अनि झगडा भएर साथी निस्केर गयो के, अनि उसले पनि नराम्रो शब्द भन्यो। अनि मैले पनि त्यो बेलामा यदि म विश्वासीमा आएको थिइनँ, दिदीहरू त्यहाँ हुनुहुन्छ भन्ने साथी थिएन, पुरै संसारिकहरू साथी थिए होइन। अनि मैले प्रार्थना त गर्थेँ। अनि एकदम ठुलो झगडा भयो, निस्केर गयो, यस्तो त्यस्तो भनेर निक्लिएर गयो। अनि त्यहाँबाट बेलुका रुममा आएपछि दिदीले अफिसमा लैदिन्छु, सुपरभाइजर दिदीले अफिसमा लैदिन्छु म र घर पठाइदिन्छु भनेर त्यसरी भने। अनि कस्तो नराम्ररी भनेको क्या। अनि अब आफ्नो भन्ने त कोही पनि छैन नि त यहाँ त, ईश्वर बाहेक कोही पनि छैन यहाँ त, कसैले सहायता पनि दिँदैन। त्यस्तो भन्दाखेरि कसैले यस्तो नभन् पनि भन्दैन नि त है। अनि म त यस्तरी रुँदै परमेश्वरसँग प्रार्थना गरेँ, परमेश्वर पिता यो अफिसमा जानु पनि हुँदैन, सुपरभाइजरको मन फेराइदिनु भनेर म त त्यसरी सुतेँ। अनि भोलिपल्ट बिहान उठेर त्यो अर्को साथीले म त जाने हो, म त जाने हो, मेरो गल्ती नै छैन, म जाने हो भनेर त्यसरी भन्न गयो क्या। अनि गएपछि म फेरि त्यसरी नै सुतेँ। अनि सुतेपछि एकछिनपछि मलाई नै जामजाम भयो, सुपरभाइजर दिदीनिर जामजाम भयो। अनि गएर दिदी किन हो र यति सानो कुरामा नि अफिसमा लाने भनेको त लाने हो, घर पठाइदिने हो, तिमीहरू यसरी आएर झगडा गर्ने, मेरो नाम बदनामी गर्ने भनेर त्यस्तो भन्यो। तर उसको गल्ती हो, उसको गल्ती देख्नु भएन क्या, उहाँले मेरै मात्रै गल्ती देख्नुभयो है। त्यो पनि ईश्वरलाई धन्यवाद। अनि मैले केही गल्ती गरेको होइन दिदी, एकचोटिलाई माफ दिनु, म अर्कोचोटि दिदी त्यस्तो गल्ती गर्दिनँ भनेर आएँ। आएपछि त एकछिनपछि अब जाने भनेर कपडा सपडा रेडी भएर बसेको त ल भयो पर्दैन अफिस जान, यहीँ मिलौँ दुईजना भनेर जानुभयो क्या है। ईश्वरलाई धन्यवाद। र आज अब मेरो गवाई यति नै, ईश्वरले दिएको चाहिँ, ईश्वरले दिनुभएको गवाई आजलाई यति नै होइन, कुनै गल्ती भए क्षमा गर्नुहोला।
हरेक जीवनलाई सहायता गर्नुभयो, हरेक जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो। सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। ईश्वरलाई धन्यवाद। मधुर मसीह येशूको नाम होइन त हजुर?
धन्यवाद गर्छु हाम्रो महान जगतको मालिक, सबको मालिक परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। र आत्मामा परमात्मा पिता परमेश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो प्रकाश सर, सुशीला म्याम हजुर, उहाँ होल फ्यामिलीलाई पनि एकदम सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहेँ। र द्वार कतारमा पनि शाखा खोल्नुहुने हाम्रो राजु सर हजुर, सुशीला म्याम हजुरमा पनि एकदमै सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहेँ। र जति पनि हाम्रो लिडरहरू हुनुहुन्छ उहाँहरूप्रति पनि एकदम सुसम्मान व्यक्त गर्न चाहेँ।
र जति पनि हाम्रो परमात्मा पिता परमेश्वरको पवित्र सन्तानहरू हुनुहुन्छ, जस्तो इच्छा चाहतले आउनु भएको छ, त्यो पनि आज यो महिमाद्वारा नै एकदमै उहाँले पुरा गरिसक्नुभयो भन्न चाहेँ। र उहाँलाई पनि एकदम सुसम्मान व्यक्त गर्दै एकदमै ईश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहेँ। त मेरो गवाही भन्न म अब गइसकेँ है, टाइम छैन, त्यसले गर्दाखेरि खास त मलाई यो सुसमाचार सुनाउने मेरो बहिनी जहाँ जस्तो अवस्था भए तापनि उसलाई एकदमै ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। र मलाई गवाई गराइदिनु हुने हाम्रो म्याडम उमा म्याडम, उहाँलाई पनि एकदम सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। र मेरो गवाई त अब गवाई नयाँ पुरानो हुँदैन, ईश्वरले भन्नुभएको छ नि त, पुरानो नयाँ हुँदैन होइन, गवाई सबैको लागि दबाई नै हुनेछ। मेरो पनि यो ढाडको समस्या थियो है पहिला नै। मैले यो ढाडको लागि मैले धेरै दुःख पाएको यहाँ कतारमा, अब तपाईँहरूलाई थाहै छ है अर्काको ठाउँमा कति दुःख हुन्छ, सबै कुरा एकदमै आर्थिक अवस्थाको पनि त्यस्तै समस्या हुन्थ्यो। अनि त्यसले गर्दाखेरि धेरै समस्या भयो। मैले लगभग 3-4 वर्षसम्म मैले समथिङ मैले यो ढाडको एकदमै समस्या थियो। मेरो यो खुट्टै चल्थेन, एउटा यो दाहिने खुट्टा एकदमै झमझमाउने, एकदम नसा च्यापिएको भन्नुभएको थियो। मैले धेरै यहाँ इलाज गरेँ, दबाई गरेँ, दबाई खान्जेल त ठिक हुन्छ, त्यसपछि फेरि उस्तै हुन्छ। अनि म घरमा मैले सुसमाचार सुनेको त मैले लगभग 5 वर्ष पहिले नै सुनेको थिएँ, तर मैले विश्वास गरेको थिएन कि, तर विश्वास चाहिँ मनदेखि गर्नुपर्ने रहेछ कि होइन। अनि फेरि मेन कुरो मैले मात्रै गरेर पनि हुँदैन, ईश्वरले पनि चिन्नुपर्ने रहेछ कि है, ईश्वरले पनि चुन्नुपर्ने रहेछ। त्यो पिताले आज मलाई चुन्नु भएको छ, त पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। अनि म घरमा गएर, म काठमाडौँ गएर पनि लगभग म 15 दिन काठमाडौँमै बस्ने, कोठामा त्यहीँ बस्ने, बसेर पनि 15 दिनसम्म मैले इलाज गरेँ, थेरापी गरेँ, सबै गरेँ। तर त्यहाँ पनि मेरो अलिकति होइन पैसा न लगभग खर्च भयो। तैपनि अब त्यसले त्यो गर्दा पनि मलाई त्यहाँ बसुन्जेल त ठिक भयो, त्यसपछि फेरि उस्तै। अनि फेरि म गाउँमा गएर पनि फेरि त्यो गाउँमा पनि फेरि त्यस्तै गरेर 14-15 दिन त्यहीँ बसेर त्यहाँ पनि इलाज गरेँ, भएन। अनि त्यसपछि अनि मैले चाहिँ एकदमै विश्वास गर्न लागेँ, मैले सबै कुरा त्याग्न लागेँ। अब यो मैले औषधि खाएर हुँदैन, संसारिकको औषधि खाएर हुँदैन, मैले परमात्मा पिता थिएँ, म जानै पर्छ, म विश्वास गर्नै पर्छ, माग्नुपर्छ, मागे त पाउनेछौ, खोजे त भेटाउनेछौ, ढोका ढकढ्याएको त तिम्रो निम्ति वारिने छ भन्नुहुने हाम्रो परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। त परमात्मा पितासित एकदमै जोडिएँ, एकदम मन दिएँ। अनि मलाई चाहिँ अहिलेसम्म मैले त्यो ढाडको औषधि खान परेको छैन कि, त्यो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। तर परमात्मा पितालाई चिनेपछि पनि हालत आउन्न भन्न मिल्दैन कि, आउँछ, झन् आउँदो रहेछ है। तर फेरि पनि मलाई अहिले चाहिँ कस्तो बनाइदियो भने एकदम के डरको आत्मा, एकदमै अशान्ति, एकदम के सबै कुरो ठिक छ, घरतिर पनि ठिक छ, राम्रो छ, तर पनि मन त्यसै आत्तिने गर्दा गर्दा त मलाई केमा त्यो समस्या आयो भने त अब मलाई त त्यो सोच विचार बढी आयो, अनि मन डराउने, मान्छे कतै ढलिहाल्ने कि जस्तो पो फिल हुन लाग्यो। अनि त्यसपछि फेरि शैतानले अब त्यस्तो अलिकति ऊ हालिदियो। तैपनि अब हुन त ईश्वरमा गएपछि, ईश्वरलाई चिनेपछि मेडिकल जानै हुन्न, यो गर्नै हुन्न भन्ने चाहिँ छैन है। फेरि चेक गराउनु गयो, गराउँदाखेरि मलाई अलिकति प्रेसर हाई देखाइदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु पिता, यो पनि येशू मसीहको नाउँमा। अनि प्रेसरको मलाई चाहिँ मेडिसिन दिनुभयो, मैले मेडिसिन खाएकै छैन, त परमात्मा पितालाई मैले सुम्पिएको छु। अहिले अस्ति चेक गर्दाखेरि अलिक पहिले सुरुमै चेक गर्दा अलि हाई चाहिँ भएको थियो, घटेको थिएन। अनि त्यसपछि मैले राजु सरलाई पनि मैले कुरा राखेँ, कुरा राख्दाखेरि राजु सरले तपाईँ ढुक्क हुनुहोस्, तपाईँको घटिसक्यो, तपाईँ पिरै नगर्नुहोस् भन्नुभयो। अनि त्यसपछि मैले त्यो दबाई खाँदा पनि नघटेको र मैले ममा घटी कमी भएको थियो होला विश्वासमा है, त्यसको लागि क्षमा प्रार्थी छु। अनि अहिले चाहिँ एकदम प्रेसर चाहिँ एकदम नर्मल बनाइदिनु भएको छ। त पिता ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। यो डरको आत्मालाई पनि हटाएर के अहिले डरको आत्मालाई हटाएर पनि एकदम ह्याप्पको आत्मा, एकदम खुसीको आत्मा, एकदम उत्साहितको आत्मा पिताले दिनुभएको छ। त पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। र छोटो मैले भजन गाउन गएँ। हे तो पनि ईश्वरको, यो पनि ईश्वरको, सारा संसार ईश्वरको, म पनि ईश्वरको। हे दुःख कष्ट आपद विपद हराइसक्यो सबै, दुःख कष्ट आपद विपद हराइसक्यो सबै, सुख सच्चाइमै पाइँदो रहेछ सबै रोगको दबाई, सच्चाइमा पाइँदो रहेछ सबै रोगको दबाई। त्यो पनि ईश्वरको, यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मन पनि ईश्वरको, सारा संसार ईश्वरको, मन पनि ईश्वरको। धन्यवाद गर्छु हाम्रो महान सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। र मेरो गवाईले सबैलाई दबाई भइसक्यो भन्दै र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। र हाम्रो सर हजुरलाई पनि एकदम माइक चाहिँ हस्तान्तरण गर्न चाहेँ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ होइन। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। शिक्षा वचनको निम्ति फेरि मलाई अगुवाई गर्नुभयो होइन, यसलाई पनि ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। आयौँ ईश्वर खाली हात किन लिएर, आयौँ ईश्वर खाली हात किन लिएर, मनकै खाली मन गई फुल लिएर, मनकै खाली मन गई फुल लिएर। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। आज हामी यो राज्यमा आउँदाखेरि केही ल्याउनु नै पर्दैन, परमेश्वरले यसरी बोलाउनु भएको छ होइन। सर्वप्रथम त हाम्रा अग्रज अगुवा सुशीला म्याम सर्कस प्रकाश सर हजुरलाई नै एकदमै ईश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। किनकि त आज हामी मामाहरूदेखि टाढा छौँ भन्छौँ, तर ईश्वर स्वयं हामीसँगै कुरा गर्दै हुनुहुन्छ, बातचित गर्दै हुनुहुन्छ। यतिखेर हामी राज्यमा आएका छौँ, स्वर्गको राज्यमा छौँ होइन। आज परमेश्वरले भन्नुभएको छ, तिमीहरू जहाँ छौ खडा छौ, तिमीले मलाई हे पिता भनेर पुकार्छौ, त्यस ठाउँमै म खडा हुन्छु भन्नुभएको छ। आज यो स्वर्गको राज्यमा हामीलाई हेरिरहनु भएको छ। परमेश्वरसँग हामी टाढा छौँ भनेर हामीले गनगन गर्नु नै पर्दैन। परमेश्वरले भन्नुभएको छ, गनगन नगर मेरो सन्तान। यतिखेर शिक्षा वचनको समय भइरहेको छ। सबभन्दा पहिला त हाम्रो अग्रज अगुवालाई नै त नम्र नमस्कार, परिपूर्ण आशिष भनिसक्यो र फेरि पनि हामीलाई के त स्वर्ग सत्यको राज्य देखाउनु हुने, स्वर्गको फेरि महिमा गराउनु हुने हाम्रा सुस्मिता म्याम र हाम्रा राजु सरलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। किनकि त आज हामी आफ्ना कर्मभूमिलाई फेरि जन्मभूमिलाई छोडेर कर्मभूमिमा आएको छौँ। आउँदाखेरि आँसु झार्दै आज मैले यी पाएका जीवनलाई पनि कहाँ गएर भौतारिन्छ कि भन्ने सोचमा थियौँ। आज ईश्वर पाइन्न कि फेरि उहाँ गएर भने पनि सोचमा थियौँ, तर आज त्यो चिन्ता फेरि पुनः गर्नु कुनै जरुरत रहेनछ। आज खोज्दै हिँड्दा पाइन्छ, खोज भनिसक्नु भएको छ, खोज त भेट्टाउँछौ भनिसक्नु भएको छ भने खोज्दाखेरि भेटाइँदो रहेछ। उहाँबाट त्यस्तो तितर बितर भएको हृदय लिएर आएका थियौँ। आज फेरि यो राज्य हाम्रा सरहरू पनि यहाँ छ भनेर देखाइदिनु भयो होइन। ज्योति, तिमीहरू ज्योति हौ, यो संसारको ज्योति हौ, नुन हौ, स्वादिलो नुन हौ भन्नुभएको छ। आज ज्योति ल्याएर छरिदिनु भने हाम्रा सरहरूलाई एकदमै ईश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्ति भन्न चाहन्छु। अनि हामी फेरि पुनः हातमा हात, साथमा साथ, काँधमा काँध आज ईश्वरीय राज्य चिन्न, स्वर्गीय राज्य चिन्न धेरै गाह्रो हुन्छ। सबैलाई विश्वास दिलाउन धेरै गाह्रो छ। त्यसैमा पनि एकै मात्रले मात्रै हुँदैन, ईश्वर छ भनेर हृदयमा छ, सबैलाई थाहा छ, तर पनि त्यो चाहिँ के त स्वीकार हुँदैन, अस्वीकार स्वीकार गरिरहन्छ होइन। तर पनि त्यसमा पनि साथमा साथ, काँधमा काँध हात मिलाएर आज गर्नुपर्छ। हामी मात्रै खाएर हुँदैन, हामीभन्दा भोकाएकाहरू धेरै छन् भनेर यो साथ दिने हुने हाम्रो धनराज पम्फा म्याम होइन, शिव सर अनि हामी सम्पूर्ण आत्मिक जनहरू, निर्दोष जनहरूमा पनि के त ईश्वरको भरिपूर्ण आशिष होइन अनुग्रह भन्दै ईश्वरको आशिष भन्न चाहन्छु। किनकि त आज प्यासी प्यासी जनहरू आज हामी एकदम तिर्खाएका छौँ, भोकाएका छौँ। किनकि त आज नभोकाएको भए, नतिर्खाएको भए त हामी आउँदैन थियौँ नि होइन। तर संसारको भोजनले अघाएको भए त हामी यहाँ आउने नै थियौँ भन्नुभएको छ वचनमा नै के त आज तिमीहरू संसारको के त रोजी र रोटीले मात्रै होइन, मेरो वचनले अघाउनेछौ। आज यस्तो वचन प्रकट गर्नुभएको छ। आज यो वचन के हो त? यो वचन एकदमै मनन गर्न जरुरी छ। वचन भनेको वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, यो धैर्यताले के त आशा जगाउँछ। आज परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई निराशा त राख्दै राख्दिनँ भन्नुभएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। आज हामी निराशामा बस्ने यो जीवन होइन। आज जुन दिन रोमी 10मा अङ्गीकार गऱ्यौँ त्यस दिनदेखि आज हामी स्वर्गको राज्यमा छौँ। एकदमै ढुक्क। परमेश्वरले सुशीला म्यामको हामी राज्यमा जाँदा सधैँभर भन्नुहुन्छ कि त के होला त सुख र ढुक्क भनेको भन्ने त्यो जिज्ञासा हुन्थ्यो, तर जहाँ ढुक्क त्यहाँ सुख। आज हो हामी संसारमा त त्यो धन सम्पत्ति कति कमाएका थियौँ, मान प्रतिष्ठा कति कमाएका थियौँ होइन, घर परिवारमा कति थियौँ, तर पनि आज त्यतिखेर हामी के त सुखमा थिएनौँ, चयनमा थिएनौँ। त्यतिखेर झन् के त रोदन मात्रै हुन्थ्यो। तर आज सुशीला म्यामको वचन सुन्दाखेरि उहाँले भन्दाखेरि जहाँ ढुक्क अनि त्यहाँ सुख, जोसुकै कुरा पनि हामीले त परमेश्वरमा के त सुम्पिन जरुरी छ, होइन? सर्वशक्तिमान पितालाई एकदमै धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। तिनै लोकका मालिक, संसारको सृष्टिकर्ता अनि जगतको मालिक परम प्रधान परमेश्वर पिता, हजुरलाई आउन गिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। आज यो दिन दिनुभयो पिता, हजुरलाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किनकि त आज भन्नुभएको छ, तिमी मात्रै अगाएर हुँदैन मेरो सन्तान, तिमी मात्रै भला र चङ्गा भएर हुँदैन। आज तिमी जस्तै दलदलमा फँसेका, तिमी जस्तै रोदनमा रहेका, घरबार विहीन भएका, छुट्टाबिन्दा भएका, होइन, हरेक चिजलाई आज त्यो तिमी कार्य गर। जस्तै हामी यो संसारमा आए तापनि हामीभन्दा पहिल्यै आउँदा पनि येशू मसीहले के गर्नुभएको थियो त? उहाँलाई पठाउँदाखेरि उहाँलाई पनि 12जना चेला के त सँगसँगै साथसाथै लिएर हिँड्नुहुन्थ्यो, होइन? आज हामी पनि केही चेला हौँ। आज हाम्रो जीवन कस्तो हुनु पर्यो त? क्रोधलाई त्याग्नु पर्यो, रिसलाई घमण्डलाई त्याग्नु पर्यो, अहमतालाई त्याग्नु पर्यो। आज के त रिसले के त सम्बन्ध त ल्याउँदैन, रिसले खराबी मात्रै ल्याउँछ। रिसहरू गर्नेहरूमा, क्रोध हुनेहरूमा चाहिँ परमेश्वर हाम्रो पिता, परमपिता परमेश्वर खुसी हुनुहुन्न। त्यसले के ल्याउँछ त? ह्रास भनेको त नाश मात्रै ल्याउँछ। यो भन्नुभएको धार्मिकता कहिले माथि हुँदैन, धार्मिकतामा आउँदैन मेरो सन्तानहरू। रिस रास घमण्ड क्रोध नगर, ती सबैलाई के त साँझ दिनभरि बिहानभरि हामी उठाउनुहुन्छ, तब साँझको झुल्के घाम, त्यो घाम अस्ताउनु अघि नै तिमीहरूले त्यसलाई के त पाइतालाको धुलोमुनि पाखनामा जुटाऊ अनि पाइतालाको धुलोमुनि पारिसक्यो भन्नुभएको छ। यसरी चाहिँ हामी सुम्पिन जरुरी छ। आज यी सबैले आज परमेश्वरको वचनमा के भन्नुभएको छ त? जो पहिला आउनेछन् त्यो पछि हुनेछन्, जो पछि आउनेछन् त्यो पहिला हुनेछन्। त्यो त के त त्यो भने त होइन? हजुर, जो पहिला आउनेछन् त्यो पछि हुनेछन् भन्नुभएको छ कि। हामी त संसारमा हुँदा त दौडेको मान्छे त अगाडि हो त अगाडि नै हुन्छ भनेर सोच्थ्यौँ नि त। रनिङमा बस्दा पनि त खेलेको होला होइन, खेलहरू पनि अगाडि बसेर अब कुदेको जाँदाखेरि अगाडि नै हुन्छ भन्थ्यौँ नि, तर होइन। किनकि त यो राज्य भनेको त्यस्तो राज्य होइन। आज जो त स्मरण गर्न जरुरी छ, परमेश्वरले एकदमै विश्वासमा रहन, जसले विश्वास गर्यो त्यसले मात्रै स्वर्गको राज्य प्राप्त गर्दछ। अनि त्यही नै हो, पहिला आउने पछि, पछि आउने पहिला हुनेछन्, होइन? ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। आज तन मन धन सबै दिएर परमेश्वरलाई सुम्पिएर विश्वासमा अडाल खडा भएर एकदमै अघि म्यामले भन्नुभयो एकदम कमजोरीको आत्मा, जब हामी कमजोरीपनमा त्यो निरुत्साहित भएर एकदमै झुकेर नुकेर शैतानले पार्छ नि, तब त्यो भइसकेपछि हामीले कुनै पनि विजयको सन्तान हुन सक्दैनौँ। हो, परमेश्वरले त भन्नुभएको छ वचनमा, तिमीहरू मेरो शिर हौ, फलवन्त आशिषित हौ, शिर हौ, टुप्पो हौ, अनि विजयको सन्तान छोराछोरी हौ। पिता, हामीले बिहान बेलुकै आराधनामा महिमामा नै भन्छ, पिता हामी त विजय सन्तान छोराछोरी हौँ, हजुर त मेरो विजय पिता हुनुहुन्छ भनेर पुकार्छौँ। तर पनि त्यो हुन पनि जरुरी छ। कसरी त विजयको भन्नुभएको छ, तर हामीले केही कुरा पनि परमेश्वरमा छोड्न सकेनौँ भने आज हामीलाई विजयको स्थानमा राख्नुहुन्न। वचनमा भन्नुभएको छ तिमी विजयको सन्तान छोराछोरी, उहाँले सबै कुरा विजय गरेर हामीलाई पठाउनु भएको हो नि त, होइन? मृत्युलाई त जितेर पठाउनु भएको, हाम्रो निम्ति पुत्र, आफ्नो एकलौटे पुत्र दिएर त विजय त गराउनु भएको। आज त्यही वचन परमेश्वरले पिताले हामीलाई शास्त्रमा पठाइदिनु भएको छ, होइन? त्यसैले कार्य गर्छौँ। तर विजयको सन्तान छोराछोरी हो भन्दैमा परमेश्वरले दिनुको बाटोमा नहिँडेपछि हामी विजय हुन्छौँ त? हुँदैन, होइन? त्यो हुन एकदमै त्यो विजय हुनको लागि हो घोषणा गर्नुभएको छ, तिमीहरूले घोषणा गर, घोषणा गर, तर विश्वास बिनाको घोषणा कहिले पनि फलदायी हुँदैन। एकदमै विश्वास गर्न जरुरी छ। यो आत्मा प्राण शरीर आज परमेश्वरको राज्य कस्तो राज्य हो त? अहिले त ठाउँ ठाउँमा स्विमिङ पुल बनाउनु भएको छ, होइन, संसारको लागि। तर हाम्रो स्विमिङ पुल यही नै हो। आज हामी चुर्लुम्म डुबेर हाम्रा भएका आनी खराबी आनी बानी चाल ढङ्ग आचरण खुवाई लवाई हेराइ चलाइ बोलाइ सबै कुरा त्याग्न जरुरी छ। जब यति त्यागेनौँ भने तब परमेश्वरले भन्नुभएको वचन छ, म विजय मात्रै भन्नुभयो, उहाँको नाम राख्नको लागि, हामी आनन्द रहनको लागि तिमीहरू विजय सन्तान छोराछोरी हो भनेर क्रियाशील शक्तिशाली वचन घोषणा गरेर मात्रै हुँदैन। आज यो पौडिन जरुरी छ। यो राज्य आज के त समुद्र, होइन, पानीको समुद्रमा हामी आएका छौँ। संसारमा आफ्नो सबै कुराहरू आनन्द रहनको लागि स्विमिङ पुल बनाएर ठाउँ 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 एरियामा छ, त्यहाँ गएर चुर्लुङ्ग डुब्छ, हिँड्छ, सिद्धियो। एकछिनको मात्रै स्मरणीय आनन्द मात्रै हो। तर आज यो हामी डुब्न जरुरी छ यो जीवनभरिको लागि। परमेश्वरले भन्नुभएको छ आज पृथ्वीको पल्लोदेखि वल्लो छेउसम्मको परमेश्वर हुनुहुन्छ, जहाँ कहीँ रहेर पनि देख्नेवाला परमेश्वर हुनुहुन्छ। म कहाँ आऊ, उद्धार पाऊ। आज यसरी पखाल, तिमीहरू यसरी खेल, पौडी खेल, उहाँ त पैसा लाग्छ नि त, होइन?
पौडी खेलेर गएर आनन्द शीतलता प्रदान गर्न। तर आज त यो त सित्तैमा पायौ, सित्तैमा देऊ, किन तिमीहरू पोको पारेर बस्छौ? आऊ मेरो राज्यमा आऊ, अनि जे गर्नु मन लाग्छ। अब कति 3 घन्टाको अवधि छ, सबै थोक हुनेछ। शिक्षा, वचन, गवाई, भजन, वचन, प्रार्थना। आज यही हो पौडी खेल्ने ठाउँमा हरेक कुना कुनामा स्विमिङको ठाउँमा गएर खेलेर बिचमा आएर खेले पनि आज यी सबै कुराले पखाल्नुपर्छ। यही कुराले चाहिँ शीतल आनन्द भएर हामी समुद्रमा पौडी खेल्दैछौँ अहिले यतिखेर। यो वचन पानी होइन, वर्षायामको झरी जस्तै आशिष वर्षाएर म तिमीलाई ओतप्रोत पार्नेछु र तिमीहरूको हातको इनाममा के त आकारमा के त आज सबै कुरामा आशिष तुल्याउँछु भन्नुभएको छ होइन। आज त्यो भनेको त आज हामीले गरेको काममा आशिषित भएनौँ भन्छौँ, त्यो काममा सबै कुरामा हरेकको क्षमता अनुसार हामीलाई शक्ति दिनुभएको छ, काम दिनुभएको छ। आज म केही काम लाग्दिनँ कि, आज म त हिमालको टुप्पादेखि शिरदेखि नै होइन हिउँ सबै थोकले बगाउँदै ल्याएको लछार पछार हुँदै आएका कसेङ्गर अनि ढुङ्गाहरू फालिएको ढुङ्गाहरू जस्तै म केही काम लाग्दिनँ कि। आज त्यो ढुङ्गाले एउटा कुनै एउटा उदाहरण गरौँ, त्यो ढुङ्गाले गिराउँदै गिराउँदै आउँदाखेरि आज म त्यो ढुङ्गाले भन्छ किनारको छेउमा आएर अब त त्यहाँदेखि त मलाई साथ साथमा ल्यायो, तब यस ठाउँमा आएर मलाई यहाँ फालिदियो, अब म केही कामको छैन, त्यो रुँदै बस्यो। तर कोही न कोही त त्यो ढुङ्गालाई त देखेर आज कसैले त अब काम आउँछ नि त। अनि त्यसैलाई अब ओहो कति राम्रो ढुङ्गा, ऊ त्यो ढुङ्गाले त भन्यो म अब केही काम लाग्दिनँ, ऊ रुँदै बस्यो। तर आज हामीले यो पर्खाल यसरी लगाएर ढुङ्गा कति असल बनाउनु भएको छ होइन त। आज हामीले त्यतिखेर पनि के त रुँदै बसेका थियौँ, अब त मेरो जीवन केही लाग्ने छैन, केही पनि काम छैन, आज म यत्तिकै हो, अब म मेरो जीवनमा हरेक सतावट आयो, अब म रोगमा पनि बसेँ, थलिएँ होइन, अब हरेक चिज व्यवहारमा पनि गलिएँ, आज म परिवारबाट नै त के त फ्याँकिएँ, अब म साथीभाइबाट काम लाग्ने छैन, समाजबाट पनि काम लाग्ने छैन भनेर जसरी ढुङ्गाले मलाई उहाँदेखि ल्याएर फालेर छोडिदियो, अब मलाई कसैले बगाएर त लएन लएन अब छोडिदियो भनेर सोच्दाखेरि जस्तै जीवन हाम्रो पनि थियो भने आज त्यो ढुङ्गाले देखेर त्यसलाई आकार बनाएर फुटाली फुटाली भित्तामा ल्याएर टाँसिँदा आज हेर्नु त घर कति राम्रो बनेको छ त। आज हामी पनि यसरी नै हामी त्यही ढुङ्गा जस्तै हामी पनि असल छौँ। हामीले कसैले पनि म काम लाग्ने छैन भने त्यो हृदयमा चाहिँ त्यो दुःख से नराख्नु होला, किनकि त त्यो दुःख सपनले हो हामी त एकदमै काम लाग्ने व्यक्ति हौँ। जब कसैको जीवनमा दुःख पर्दैन नि तब हामीले स्वर्गको राज्यै चिन्दैनौँ होइन। जन्मेदेखि त जीवन त दिनुभयो, आज यत्रो उमेर भयो, दुःख त थियो, तर त्यो दुःख फालिसक्नुभयो अब होइन। आज हामी यो राज्यमा आएका छौँ, जसरी त्यो ढुङ्गाले भने काम लाग्दैन, त्यो ढुङ्गालाई फुटाएर आज सबैको भवन अति राम्रोसँग बनाएर आज जतिखेर आश्रय पाएका छौँ भने आज पनि हामी पिताको घरमा छौँ। हामी त्यो ढुङ्गा होइन, हामी त्यो ढुङ्गालाई जसरी सजाए हामी सजिसकेका सन्तान छोराछोरी हौँ है। ईश्वर धन्यवाद गर्छु। म गुरु मसीह येशूमा हाम्रा शरीरमा भएका बोझहरू, दुःखहरू, चिन्ताहरू, फिक्रीहरू, समस्याहरू पनि त्यसरी नै फालेर असल सन्तान छोराछोरी हामी भइसकेका छौँ होइन। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त्यसैले यो मनमा चाहिँ एकदमै त्यो निराशापन नराख्नु होला। आज निराशापनले गर्दा हामी कुनै पनि समयमा ठाउँमा खडा र अडा हुन सक्दैनौँ। आज परमेश्वरले भन्नुभएको छ ढाडस गर, खडा हो भन्नुभएको छ। के ढाडस गर, तिमी साहसी बन परमेश्वरले भन्नुभएको छ। किन तिमी निराशामा रहन्छौ? आज त तिमी त एक्लो त छैनौ नि त, तिम्रो साथमा म छु भनेर भन्नुभएको छ। आज ढाडस गर, मसँग चाहिँ ह्यापको आत्मासँग आऊ, नडराऊ। तिम्रा शत्रुहरू दसैँ हजार सातै हजार जतिजना तिम्रो वरपर चारैतर्फ लिच्छर बिच्छर पार्दा तिमीलाई ढलाउँछु भनेर आए तापनि म तिमीहरूलाई तिनीहरूको सतावटबाट केही हुन दिने छैन। मेरो धार्मिकताको दाहिने बाहुलीले हात हातै थाम्नेछु र चिल जस्तै र गरुड जस्तै माथि माथि उड्ने चरा जस्तै म तिमीलाई बनाउनेछु र तिमीलाई नयाँ पार्नेछु। किन हामी डराउने त? आज यो वचन यसरी प्रकट गर्नुभएको छ भने परमेश्वरले शास्त्रमा के भन्नुभएको छ पवित्र वचनमा, जब तिमीहरूलाई होइन त्यो वचन चाहिँ ह्यापको साथ पालना गर्छौ र तिमीहरू चाहिँ ह्यापको हातमा दिनेछु। आज भन्नुभएको छ के त, चरा जस्तै चिल जस्तै माथि माथि गरुड जस्तै भएर उड्ने योग्यको बनाउँछु भन्नुभएको छ कि होइन। आज यो वचन चाहिँ एकदमै के त त्यो भनेको त त्यस्तै गरेर भने चाहिँ हामीलाई छुन सक्छ त, गगन माथि माथि जान्छ, उसलाई कसैले छुन सक्दैन। त्यस्तै हामी पनि त्यस्तै भएर जिउन जरुरी छ। जसरी दिन सुनौलो बिहानी सुनौलो समय त्यस सँगसँगै त्यस्तै म तिमीलाई बनाउँछु भनेको छ। ताजा हामी त पहिला त गडेर बासी भएका थियौँ, दिनकै दुख्यो, यता भयो उता भयो, केही भएन त्यस्तो थियो। तर आज परमेश्वरले के भन्नुभएको छ, तिमीलाई नयाँ र ताजा बनाउँछु भन्नुभएको छ होइन। अनि वचनमा के भन्नुभएको छ, तिमीहरूलाई आज शत्रुहरूको लागि सबै थोक चिथार्न बिथार्न र तिथर बिथर पार्नको लागि के त नयाँ दाँत भएका मेसिन बनाउँछु भन्नुभएको छ। त्यो भनेको के त आज? त्यो दाँत बनाउँछु भन्दै भन्दैमा हामीलाई हरेक कुरा पूर्जा पाठ ल्याएर जोड्ने त होइन। परमेश्वरको के त पाठ पूर्जा भनेको के त वचन छ। दुई धारे तरबारको वचन त्यतिखेर नै हामीले प्रहार गर्नुपर्छ। हो, तिनीहरूलाई चाहिँ धुलो पिठो पार्ने के त वचन छ। तिमीहरूलाई नयाँ दाँत भएको मेसिनहरू बनाउँछु अनि जस्तै धान कुटे जस्तै के त धान भुस एकातिर पराए जस्तै, चामल कनिका एकातिर पराए जस्तै, तिमीहरूसँग आएका समस्याहरू हरेक चिज समस्या आउँछ हामीलाई, कारोबारको समस्या आउँछ, घर परिवारको समस्या आउँछ, तर त्यो भयो भने हामी चाहिँ निराशामा रहन्छौँ। तब परमेश्वरको यही वचन पक्रिनु जरुरी छ, किनकि त तिमीहरूलाई नयाँ बनाउँछु, मेसिन बनाउँछु भन्नुभएको छ भने दाँत भएका मेसिन, सानोतिनो पनि होइन, दाँत भएका, किनकि त भुस र चामललाई एकातिर फ्याँक्नु जस्तै म तिमीलाई बनाउँछु भन्नुभयो कि त त्यो शैतानहरूलाई पैतालाको धुलोमुनि पार्ने योग्यको बनाउँछु र तिमीले चाहिँ महिमामा बढाउने योग्यको म बनाउनेछु भनेर आज भनिरहनु भएको छ होइन। यतिखेर यो शिक्षा वचनद्वारा तपाईँहरूको शिरदेखि पाउसम्म भएका खराबीहरू, दुखाइहरू, चिन्ताहरू, फिक्रीहरू, समस्याहरू होइन, हरेक चिज मसीहमा दूर गराइरहनु भएको छ। यसरी आनन्दित तुल्याइरहनु भएको छ, किनकि त हाम्रो परमेश्वर ठट्टा र ख्याल ठट्टाको परमेश्वर हुनुहुन्न। एकदमै परमेश्वरले वचनमा भन्नुभएको छ, म चाहिँ बदलिरहने छाया जस्तो छुइनँ। हरेक समय तिमीले पिता भन्ने साथै म त्यस ठाउँमा हुनेछु, बदलिरहने छाया जस्तो म छैन भनेर भन्नुपर्छ। एक ध्यान, एक मन, एक चित्त भएर तिमीहरूलाई म आश्रय दिइरहेको छु। जस्तै तिम्रो आँखाको नानीलाई जसरी बचाउँछ नि, त्यसरी नै म बचाएर राखिरहनेछु। हामीले आँखामा केही चिज आएर आक्रमण अथवा केही भयो भने हामीले आँखा झिम्मा गरेर चिम्मा गर्छौँ, त्यस्तै जस्तो परमेश्वरले नि तिमीहरू मेरो आँखाको नानी हौ, म तिमीहरू आँखाको नानी जस्तै गरेर बचाएर राख्नेछु भन्नुभएको छ। आज यस्तो यस्तो वचनहरू एकदमै होइन मनमा रहन जरुरी छ। हामीलाई कुनै कुरा सतावट आयो भन्ने बित्तिकै ए म त यस्तो रहेछ, मलाई त यस्तो गाह्रो भयो, मलाई मात्रै त्यो होइन। परमेश्वर यतिखेरै मन उठाइहाल्नुपर्छ। शैतानले ल्याएको सोच विचारलाई म डाँट्छु, नाश त येशू मसीहको नाउँमा। परमेश्वर वचनमा भन्नुभएको छ, जीवित किला शक्तिशाली वचनमा, म तिमीहरूलाई भन्ने भएको छु कि पिताले मैले तिमीहरू मेरो आँखाको नानी हौ, म जसरी आँखालाई संरक्षण गरेको छु म तिमीलाई त्यसरी नै संरक्षण गरिराख्नेछु। शैतानले पाइताला धुलो पारिसक्यो। यो मन गर्न जरुरी छ। ह्यापको आत्मा भनेको के त डरको आत्मा हटिसक्यो। परमेश्वरले भन्नुभएको छ, तिमी मेरो आँखाको नानी हौ, मैले संरक्षण गरेर राखिसकेँ। यसरी भन्न जरुरी छ। आज हरेकको जीवन संसारिक जीवन हो, सबैलाई मनुष्यको एउटै बदन होस्, त्यो समय पनि एउटै छ, परिवर्तन छ त रात र दिन छँदैछ, तर ती समयभरिमा पनि हिँड्ने डुल्ने चल्ने खाने समय एउटै छ। तर आनी बानी टालसँग संसारिक छुट्टै होलान्, संसारबाट स्वर्गीय राज्यमा चाहिँ फरक हुन्छ। नम्र तुलिन विनम्र तुलिन अलिकति जरुरी छ होइन। आज यसरी बचाइराख्नुहुन्छ परमेश्वर। त्यसैले हामीले कतिखेर मर हतोत्साहित नहौ, निरुत्साहित नहौ, किनकि त म तिम्रो परमेश्वर हुँ, किनकि त मेरो धार्मिकताको दाहिने बाहुले म तिमीलाई सम्हालिराख्नेछु। लड्न दिनुहुँदो रहेछ नि, कुनै पनि चिजले ढल्न दिनुहुन्न हामीलाई। एकदमै जब निराशामा त्यो पन आउँछ तब त्यतिखेर परमेश्वर पिता आज यो निराशाको पन पनि आउनुहुन्न। मैले के गर्दा मेरो घटी कमी यो हृदयबाट मैले तपाईँलाई विश्वास गर्न नसकेको कारण यो घटी कमी आएको पो हो कि पिता, यो तपाईँ जान्नुहुन्छ, यो आत्मा मानुष्यको हृदय के त छली हुन्छ पिता, यो छली हृदयबाट आएको कार्य पो हो कि पिता, तपाईँ जान्नुहुन्छ, म जान्दिनँ पिता, हजुरले त भन्नुभएको त हतोत्साहित नहो भनेर पिता तपाईँ धार्मिक दानीमा सम्हाल्छु भनेर पिता यतिखेर सम्हालिसक्नुभयो, शैतानलाई पाइतलाको धुलोमुनि पारिसक्नुभयो, अनि के त येशू मसीहको त्यो आगोले भस्म पारिसक्नुभयो। के त आज जब निको नभएको कारण होला त्यतिखेर के त कोर्राको चोटले अनि म निको भइसकेँ। यसरी वचन गर्न जरुरी छ, हकार्न जरुरी। शैतानलाई हामीले जब हकार्दैनौँ, लथार्दैनौँ, पछार्दैनौँ, ठुलो स्वर गर्दैनौँ, तब हाम्रो जीवनमा यही नै हो, गनगन आउँछ, निराशा आउँछ, आलस्यपन आउँछ, अनि निन्द्रा मात्र लाग्ने अवस्था, त्यस्तो अवस्था हालिदिन्छ। यी सबै घटी कमी के शैतानद्वारा। परमेश्वरले यस्तो गर्नुहुन्न। परमेश्वरले जाग जाग के त परमेश्वर के भन्नुभएको छ, किन जाग गर्नलाई आग्रह गर्नुभएको छ? दिया बसाल्ने कहिले मौका नदेऊ। दिया भलस के भनेको त शैतान हाम्रो शत्रुलाई त्यो बाटो मौकै नदेऊ भनेर भन्नुभएको छ। मौका दियो भने त ढलाइहाल्छ। तर त्यतिखेरै त्यस्तो समस्या आयो भने हामीले के भन्नुपर्थ्यो? पिता यो समस्या त शैतानबाट हो, तपाईँबाट त के त आनन्दितको समय आउँछ, तपाईँबाट त यो खराबी हुनै होइन, शैतानबाट हो भनेर के त हामीले परमेश्वरलाई त सुम्पिन जरुरी छ। ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा आज परमेश्वर।
आज यस्तो यस्तो वचन पठाएर उत्साहित गराउनु भएको छ। चोर चोर्न र मार्न नाश पार्नको लागि आउँदछ। कस्तो कस्तो तरिकाबाट सेकेन्ड घडीमै अस्ति अब हामी यही अनुसारमा जानु पर्यो राज्यमा आज भन्दाखेरि त्यो मनमा त्यस्तै खाले, किनभने घटीकमी हामीद्वारा आउँछ। चोर चोर्न र मार्न नाश पार्नको लागि, तर म कुन हेतुले आएँ त तिमीहरूलाई आनन्द र प्रसन्नताको जीवन दिन आएँ भन्नुभएको छ। कस्तो कति असल मिठो वचन छ परमेश्वरले पठाउनु भएको। यही जीवित क्रियाशील शक्तिशाली वचनले त कार्य गरिसक्नुभयो होइन। आज चोरले त के त आज नजा नगर नखा भन्ने मात्रै हाल्छ, त्यही नै हो चोर भनेर। आज धन सम्पत्ति मात्रै लुट्न, हामी अहिले स्वर्गको राज्यमा छौँ, हामी धन सम्पत्ति लुट्न, धन सम्पत्ति भनेको नै हाम्रो आत्मा हो। यो आत्मालाई लुटेपछि हामी के गर्न कायमको भयौँ? संसारमा त हो धन सम्पत्तिको माया गर्छ, तर अहिले हामी आत्माको माया गर्न जरुरी छ। चोर चोर्न र मार्न नाश पार्नको लागि आउँदछ, तर कस्तो चोर्न आउँछ त? हामीलाई हाम्रो आत्मालाई चोरी गएपछि त सिद्धि गयो, केही पनि छैन। आत्मामा रहने परमेश्वर हाम्रो आत्मामा रहनुहुन्छ, हामी पवित्र मन्दिर हौँ। जब हाम्रो आत्मा नै खराबी भएपछि त हाम्रो धन सम्पत्ति केही पनि छैन। त्यसैले एकदमै यो आत्मालाई बचाउन जरुरी छ। दियाबसलाई मौका नदेऊ भनेर भन्नुभएको छ। आज दियाबल शत्रु शैतान, आज त्यसैले गर्दा हाम्रो सबै तिथर बिथर लिथर बिथर पारिदिएको छ। आज यो दिन दिनुभयो, जो दिन हामी सम्पूर्ण रोमी 10 अङ्गीकार गऱ्यौँ, त्यस दिन त स्वर्गमा राज्यका छौँ। आज हाम्रो धन सम्पत्ति भनेको हामी आत्मा प्राण शरीर हो। यो आत्मा प्राण शरीर परमेश्वरलाई सुम्पिन जरुरी छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। आज जो जसले होइन यहाँ पाल्नुभयो, आज यही शिक्षा वचनले नै मेरो मुखमा चाहिँ मेरो हृदयलाई यति नै हृदयबाट यति नै बोल्न चाहनुभयो, मेरो मुखलाई इस्तेमाल गर्दै यति नै अगुवाई भयो होइन। यही शिक्षा वचनले मेरो सबैको घर परिवारमा भरिपूर्ण आशिष वर्षाइसक्नुभयो र मेरो जीवनमा अरूहरूको अब शिक्षा वचन गवाईले पनि भरिपूर्ण आशिष वर्षाइसक्नुभयो भन्दै यतिमा नै समापन गर्न चाहेँ। फेरि पनि आएको हाम्रो ईश्वरलाई भरिपूर्ण आशिष अगुवाई भन्न चाहन्छु।